भने त्यो साइन्टिस्टले के लेखेको थियो भने 2007मा यो SARS corona virus family भनेको यिनीहरू एकदम जेनेटिक रिकम्बिनेसन भएर इभल्भ हुने भाइरस हो, यो आउन सक्छ र हामीले अहिले ब्याटमा फेला पारेका छौँ, यो कोरोना भाइरस हामीले ब्याटमा देखिरहेछौँ। र लिटरल वर्डमै लेखेको छ, हाइलाइट नै गरिदिन्छु म, के लेखेको छ भने साउदर्न चाइनामा यो एक्जोटिक म्यामलहरू खाने ट्रेन्ड छ, त्यसैले यो एउटा टिकिङ टाइम बम हो भनेर लेख्दैछ कि। जबसम्म भ्याक्सिन बन्दैन, जबसम्म औषधि बन्दैन, जबसम्म थेरापी बन्दैन, त्यति बेलासम्म हामीले हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ राख्न सक्यौँ भने it helps. अब इम्युन सिस्टमले पुरै भाइरसलाई मार्ने नै त होइन, तर हाम्रो डेथलाई प्रोलङ, हाम्रो डेथ आउने टाइमलाई प्रोलङ गरिदिन्छ।
ओ my God, यो कुरा त मैले त बिरामी हुँदाखेरि मात्रै हाम्रो के भन्छ इम्युन सिस्टमले काम गर्ने होला भन्ने ठान्थेँ, भनेपछि एभ्री 24/7 नै यो एक्टिभ हुन्छ।
किनभने रोग लागेको बेला मात्र होइन। होइन होइन,
My God, भनेपछि हामीले एकदम इन्सपिरेसन रहेछ क्या हाम्रो ह्युमनको लागि।
त्यही त अचम्म कुरा यो किन।
ऊ बिचरा 24/7 काम गरिरहेको छ, हामी धेरै कम्प्लेन गर्नु भएन होइन त अब लाइफमा।
भएन भएन,
ल ठिकै छ। हाम्रो बडीको इम्युन सिस्टम भनेको हाम्रो सानो सोल्जरहरू जस्तो हो होइन।
एकदमै नै।
अब लिम्फ्याटिक भनेको चाहिँ अब पुलिसहरू यसो सम्हाल्न खोज्ने होइन, अनि सर्कुलेटरी सिस्टम भनेको चाहिँ गएर वार गरेर मारिदिने नै, त्यस्तो डिफेन्स सिस्टम रहेछ हाम्रो।
सम्हाल्न खोज्ने, बाहिरको कुरालाई आउन नदिने। सर्कुलेटरी भित्र पनि, सर्कुलेटरी भित्र पनि व्हाइट ब्लड सेलहरूले प्लेटलेट्सले मात्र, रेड ब्लड सेलले चाहिँ केही काम गर्दैन। रेड ब्लड सेलले अक्सिजन ट्रान्सपोर्ट गर्ने, खानाहरू यताउता लग्ने मात्र गर्छ।
ए ओहो, केही समयको ग्यापपछि वर्ल्डमा एउटा पेन्डेमिक स्टेट आएको छ, महामारी भएको छ। अनि यो कोरोनाको बारेमा थोरै इन्फर्मेसन हामीले कलेक्ट गऱ्यौँ। अनि त्यसपछि एक्सपर्ट त नभनौँ तर पढ्दै गरेको हाम्रो साथीभाइ मिलेर के छ त हामीले केही इन्फर्मेसन दिन सक्छौँ कि सोसाइटीमा अहिले युजफुल हुने भनेर यो एउटा हाम्रो प्रयास हो। सो सुदीप, के छ कोरोनाको स्टेट अहिले न्युयोर्कमा?
अहिले यता त लगभग टेम्पोरेली लकडाउन जस्तै नै गरेको छ। 8 बजेपछि उतापट्टि यो ग्यादरिङ प्लेसहरू सबै बन्द गरिदिएको छ, ताकि सोसियल इन्टरेक्सन एकदम कम होस् भनेर। अब तर मान्छेहरू बाहिर अलिअलि हिँडिरहेको पनि हुन्छन्। अब we have all got work to do होइन, सबैजना काम पनि गइरहेछन्, कतिजना वर्क फ्रम होम गरिरहेछन्। कलेज युनिभर्सिटीहरू सबै अनलाइन गराइदिइहाल्यो। अब सबै हामीले अनलाइन नै, अब फर्स्ट टाइम भए पनि नयाँ छ, अब अभियसली इन्फर्मेसन सबै रिले हुँदैन, but still we have to try that है। त्यही भनेको छौँ, त्यस्तै त्यस्तै छ स्टेप।
ए हाम्रो यहाँ युरोपमा चाहिँ अब कन्ट्री हेरी हेरी छ होइन, कुनै कन्ट्रीहरूलाई एकदमै हेभिली हिट गरेको छ। इटाली पुरै लकडाउनमा छ, पुरै भन्दा पनि नर्दर्न इटाली। नेदरल्यान्ड्समा भर्खर भर्खर रुल्सहरू स्ट्रिक्ट हुँदैछ, स्ट्रिक्ट भन्दा पनि लिमिटेड सोसियल कन्ट्याक्ट्स गर्ने रुलहरू। त्यही हो, वर्क फ्रम होम अलिअलि हुँदैछ यहाँ पनि। अब जानुपर्नेहरू जानु परिहाल्यो होइन। यस्तैमा आजको फर्स्टमा बिगिनिङमा हामीले अस्तिदेखि कोरोना भाइरसको कुराहरू गर्दै थियौँ। मैले कति मलाई इच्छा लागेको क्वेसनहरू सुदीपसँग सल्लाह लिँदै थिएँ अनि रिसर्च पनि गर्दैछौँ, किनभने एकदम करेन्ट एकदम हट टपिक हो अहिले कोरोना भाइरस, हामीलाई थाहा पनि हुनुपर्छ। त्यहाँदेखि त्यसमा चाहिँ हामीलाई अब अहिले नेपालमा भएर नेपालमा बस्नुभएको धेरैजनाहरूले कोरोना भाइरस के हो कसो हो भन्ने आफ्नो ठाउँमा छँदैछ, तर के चाहिँ गर्न सकिन्छ त आफ्नो इम्युन सिस्टमलाई के भन्छ सुदीप? अहिले सुदीपले के चाहिँ गर्न सकिन्छ? हामी डिस्कस गर्दाखेरि दुई तिनवटा कुरा एकदम इम्पोर्टेन्ट कुरा हामीले गर्न सक्छौँ भनेर डिस्कस गरेको थिएँ, यसको बारेमा केही भनिदिउँ न सुदीप।
के अरे, अब मलाई जहाँसम्म लाग्छ, अब अहिलेसम्म भ्याक्सिनहरू, औषधिहरू, थेरापीहरू आइसकेको छैन, टेस्टमै छ। र त्यो टाइम फ्रेमभरिमा हामीले चाहिँ के गर्न सक्छौँ भने हामीले अब हाम्रो इम्युन सिस्टमलाई चेकमा राख्न सक्छौँ नि त हाम्रो, किनकि बडीलाई हेल्प गर्ने एन्टाइजेनहरूसँग, यो डिजिजहरूसँग फाइट गर्ने नै इम्युन सिस्टमले हो। त्यसैले यदि हामीले त्यो टाइम फ्रेममा जबसम्म भ्याक्सिन बन्दैन, जबसम्म औषधि बन्दैन, जबसम्म थेरापी बन्दैन, त्यति बेलासम्म हामीले हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ राख्न सक्यौँ भने it helps. अब इम्युन सिस्टमले पुरै भाइरसलाई मार्ने नै त होइन, तर हाम्रो डेथलाई प्रोलङ, हाम्रो डेथ आउने टाइमलाई प्रोलङ गरिदिन्छ।
इम्युन सिस्टम भन्नाले चाहिँ हाम्रो भनौँ रोगहरूसँग लड्ने शक्ति हो कि खास के हो त्यो चाहिँ?
यस्तो हुन्छ, हाम्रो जहाँसम्म मलाई थाहा छ, हाम्रो बडीमा चाहिँ के हुन्छ भने यो ब्लड सेलहरू र लिम्फेटिक सिस्टम भन्ने छुट्टै हुन्छ। लिम्फेटिक सिस्टम हाम्रो ठ्याक्क बडीमा ट्रान्सपोर्ट सिस्टम, हाम्रो बडीमा हरेक सामानहरू हामीले खाएर, हामीले हरेक खानेकुराहरू खायो भने त हाम्रो अभियसली स्टोमकमा गएर बस्छ। अब त्यसलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो नि त हाम्रो बडीभरिमा। त्यो ट्रान्सपोर्ट सिस्टम ठ्याक्क दुईवटा छ, एउटा सर्कुलेटरी छ, अर्को लिम्फेटिक भन्ने छ। सर्कुलेटरी त अभियसली यो रेड ब्लड सेलहरू, व्हाइट ब्लड सेलहरू सबैलाई थाहा भएकै छ यो कुरा। तर लिम्फेटिक सिस्टम चाहिँ अलि अब बायोलोजी नै पढ्नेहरूलाई त अभियसली थाहा भइहाल्छ, तर अरूहरूलाई पनि कोही कोही थाहा हुँदैन क्या।
सिम्पल ल्याङ्ग्वेजमा भनौँ न, एउटा जेनरल ल्याङ्ग्वेजमा।
त्यो चाहिँ धेरै जस्तो मान्छेहरूले मिस गरेको हुन्छ, किनकि त्यो चाहिँ हाम्रो देखिने न त्यो ट्रान्सपोर्ट सिस्टममा हुँदैन, तर that is very important, that is immune system। तपाईँको बडीमा काट्ने बित्तिकै, जस्तो मेरो हातमा अलिकति काट्यो भने अब त्यहाँबाट कीटाणुहरू भित्र छिर्न सक्छ नि त। हो, त्यस बेलामा हामीले ख्याल गरेनौँ होला, हल्का पिप जस्तो, हल्का सेतो केही पदार्थहरू निक्लेको जस्तो फिल हुन्छ नि रगत आउनुभन्दा अगाडि।
हो, हुन्छ, डन्डीफोरहरू आउँदाखेरि पनि।
डन्डीफोर आउँदाखेरि अनि आगोले पोल्यो भने फोका उठ्दाखेरि भित्र त्यो पानी जम्ने हो। यो सबै लिम्फेटिक सिस्टमले हाम्रो बडीलाई रिकभर गर्नलाई त्यो मेटेरियल्स पठाएर राखेको हो त्यो।
ए,
अब पिपहरू भन्दाखेरि हामीले अब एकदम अब यो बडीलाई नचाहिने कुरा हो जस्तो लाग्छ, तर बडीले हाम्रो युजफुलनेसको लागि, बडीले हाम्रो प्रिभेन्सनको लागि, त्यो एक्सटर्नल इन्भाइरोमेन्टबाट प्रिभेन्ट गर्नको लागि त्यो त्यस्तो त्यो फ्लुइडहरू पठाएर राखेको हुन्छ। त्यो चाहिँ हाम्रो इम्युन सिस्टमभित्र पर्छ त्यो।
भनेपछि बाहिरबाट केही डेन्जर आयो भने हाम्रो बडी, हाम्रो शरीरले चाहिँ आफैले आफैलाई सन्चो पार्न सक्छ एक प्रकारले भनौँ न। त्यो सिस्टम त्यो जस्तै रोग मात्रै भएन, केही काट्यो भने पनि त्यसले काम गर्ने भयो। जुनै पनि हार्म भयो हाम्रो बडीलाई, केही पनि चोटपटक लाग्यो भने अरू बिरामी भयो भने इम्युन सिस्टमले सबैतिर काम गर्ने रहेछ। भनेपछि हाम्रो एकदम रिपेयर एन्ड मेन्टेनेन्समा लागु परेछ।
लागु परेको छ एकदमै नै। अब त्यो चाहिँ एउटा one form of immune system भयो होइन। अब next form of immune system चाहिँ हाम्रो अब सर्कुलेटरी सिस्टममा जान्छौँ हामी। त्यो चाहिँ हाम्रो रगतमै हुन्छ। जस्तै अब हाम्रो रगतमै कीटाणुहरू देखिन थाल्यो भने, हाम्रो सेलहरूकोमा कीटाणुहरू देखिन थाल्यो भने, यो व्हाइट ब्लड सेल भन्ने चाहिँ जुन हाम्रो रातो रगतभन्दा अर्को हुन्छ, रेड ब्लड सेलभन्दा अर्को चाहिँ व्हाइट ब्लड सेल भन्ने हुन्छ। त्यसले चाहिँ के गर्छ भने एकदम इम्पोर्टेन्ट अचम्मको फ्याक्टर के छ भने त्यसले त्यो एन्टाइजेनहरूलाई त्यसले चाहिँ मार्छ नै। अघि नको चाहिँ हाम्रो प्रिभेन्ट गर्न खोज्ने हो, एक्सटर्नल इन्भाइरोमेन्टबाट प्रिभेन्ट गर्न खोजेको।
ए, ब्लक गरेर राख्ने भयो उसले चाहिँ एक प्रकारले, होइन?
उसले चाहिँ ब्लक गर्यो, उताबाट ब्लक गर्यो, यसले चाहिँ मार्छ नै।
अँ।
यसले चाहिँ बाहिरको हाम्रो बडीको सेलभन्दा अरू सेल भेट्ने बित्तिकै मारिदिन थालिहाल्छ यो व्हाइट ब्लड सेल भन्ने।
ए, भनेपछि बेसिकली म एउटा सिम्पल वर्डमा भन्नुपर्दाखेरि हाम्रो बडीको इम्युन सिस्टम भनेको हाम्रो सानो सोल्जरहरू जस्तो हो, होइन?
एकदमै नै।
अब लिम्फ्याटिक भनेको चाहिँ अब पुलिसहरू यसो सम्हाल्न खोज्ने, होइन? अनि सर्कुलेटरी सिस्टम भनेको चाहिँ गएर वार गरेर मारिदिने नै, त्यस्तो डिफेन्स सिस्टम रहेछ हाम्रो।
सम्हाल्न खोज्ने, बाहिरको कुरालाई आउन नदिने। अँ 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 सर्कुलेटरीभित्र पनि, सर्कुलेटरीभित्र पनि व्हाइट ब्लड सेलहरूले, प्लेटलेट्सले मात्र, रेड ब्लड सेलले चाहिँ केही काम गर्दैन। रेड ब्लड सेलले अक्सिजन ट्रान्सपोर्ट गर्ने, खानाहरू यताउता लग्ने मात्र गर्छ।
ए, ओहो,
सबै यो वर्क चाहिँ डिभाइड भएको छ हाम्रो हरेक सेलमा। हरेक एक एक सेलले युनिक क्यारेक्टर छ, सबैले आफ्नो काम गर्छन्। अनि अचम्म कुरा एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने, जस्तै अब भ्याक्सिन कसरी काम गर्छ भने पनि अलिक सानो कुरा चाहिँ यहीँबाट पनि थाहा पाउन सकिन्छ क्या।
भनेपछि यो
अब जस्तै भ्याक्सिनबाट चाहिँ के हुन्छ भने धेरै टाइपको भ्याक्सिन हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने त्यो एन्टाइजेनहरू हुन्छ। अब जुन जुन भाइरसको लागि भ्याक्सिन बनाउँछ त्यो भाइरसलाई मारेर त्यसको बाहिरको स्ट्रक्चर, सानो स्ट्रक्चर मात्र लिएर हाम्रो बडीमा इन्ट्रोड्युस गराउने। अब एउटा चाहिँ त्यसलाई
भनेपछि भाइरसलाई नै हाम्रो बडीमा मारेर हालिदिने भयौँ।
अँ मारेर हालिदिने एउटा।
अँ,
अर्को चाहिँ हिट किल। हिट किल चाहिँ अब त्यो चाहिँ हिट किल भयो। अब चाहिँ कस्तो गरिदिने भने एउटा भाइरसलाई लिने, त्यसलाई नमार्ने, तर त्यसले काम नगर्ने बनाइदिने कि त्यसको बाहिरको स्ट्रक्चरहरू सबै चेन्ज।
कसरी गर्ने त्यो चाहिँ?
अब जस्तै कस्तो त्यो पछि हामी अभियसली आज त्यो डिस्कसनमै पर्ने छ जस्तो लागिरहेको छ मलाई, त्यो पछि डिस्कस गरौँ न।
ए,
अहिले चाहिँ सिम्पली भन्दाखेरि अब त्यसलाई काम नगर्ने बनाउने, अब भित्र बडीभित्र छिराइदिने। अब कामै नगर्ने भएपछि त्यसले हामीलाई हार्म त गर्ने भएन। तर के भयो भने हो यो चाहिँ किन गर्न जरुरी छ भने हाम्रो त्यो व्हाइट ब्लड सेलहरूमा मेमोरी सेलहरू हुन्छ क्या। मेमोरी सेलले चाहिँ के गरिदिन्छ भने त्यो बाहिर आएको एन्टिजेनलाई मार्नुभन्दा अगाडि त्यसको कपी बनाएर राख्छ क्या, टक्क मेमोरीमा सेभ गर्छ।
पछि सम्झिनुहोस् न फेरि सम्झिनलाई भनेर।
फेरि आयो भने डाइरेक्ट मारिदिइहाल्ने, अर्को पालि चाहिँ देख्ने बित्तिकै मारिदिने। अहिले त प्रोसेस गर्नुपर्छ यो हाम्रो सेल हो कि होइन।
ए, अहिले चाहिँ सर्च एन्ड हन्ट गर्नु पर्यो, होइन त?
अँ सर्च एन्ड
त्यो बेलामा चाहिँ सिधै।
इमिडिएट किल।
त्यस्तै हो। अहिले त के गर्नु पर्यो भने हाम्रो बडीलाई चाहिने कुरा हो कि होइन भनेर पहिले सुरु एनालाइज गर्नु पर्यो। अर्को कुरा हाम्रै सेल पो हो कि भनेर पनि एनालाइज गर्नुपर्ने हुन्छ। अब यो मेमोरी सेलहरूले चाहिँ के गरिदिन्छ भने त्यो भाइरसहरूको एउटा अब as a form simple human ल्याङ्ग्वेजमा भन्दाखेरि फोटोकपी बनाएर आफूसँग सेभ गर्छ कि। अब नेक्स्ट टाइम देख्ने बित्तिकै मारिदिइहाल्ने, नेक्स्ट टाइम देख्ने बित्तिकै ल यो हाम्रो बडीको होइन भनेर भनिदिन्छ, अर्को टी सेललाई भन्छ, टी सेलले गएर त्यहाँ पुस्न जान्छ, वाइट ब्लडले आएर मारिदिन्छ।
ए ए ए ए भनेपछि इम्युन सिस्टम एकदम स्ट्रङ, एकदम इम्पोर्टेन्ट कुरा हो हाम्रो बडीको इम्पोर्टेन्ट।
त्यो हो एउटा।
अनि त्यसपछि के भने यो भएन भने हामी सर्भाइभै गर्दैनौँ झन्डै झन्डै, होइन?
एकदमै नै एक्ज्याक्टली। अनि इन्ट्रेस्टिङ फ्याक्ट नै के छ भने दाइ, हाम्रो मुखभित्र यति धेरै ब्याक्टेरिया छ, भाइरसको मात्र कुरा नगरौँ, अहिले प्रेजेन्ट टाइममा तपाईँको मेरो मुखमा तपाईँले पनि जति ब्रस गरे पनि, जति नै त्यो केमिकलहरूले गार्गल गरे पनि तपाईँको मुखमा यति धेरै ब्याक्टेरिया छन् कि यो वर्ल्डको पपुलेसन अफ ह्युमनभन्दा बढी छ भनेर प्रेडिक्ट गरेको छ क्या। ल हेर्नुहोस्, तपाईँले हरेक टाइम यो हावामा ब्याक्टेरिया छ, तपाईँको हातमा, अब अहिले थाहा भयो नि त हामीले कतिचोटि हात धुनुपर्ने रहेछ भनेर, होइन? त्यति ब्याक्टेरियै ब्याक्टेरिया हुन्छ हाम्रो हातभरि, हाम्रो फुडमा, हाम्रो जहाँ पनि जहाँ पनि ब्याक्टेरिया छ क्या। अब हाम्रो भर्खर अब उमालेको पानीमा मात्र हुँदैन, अब भर्खर केही खायो भने ल बिस्किट्स एउटा टेबलमा राखेर बिस्किट्स खायो भने त्यहाँ ब्याक्टेरिया नै ब्याक्टेरिया हुन्छ त्यो बिस्किट्सभरि। अब
अब आजको एपिसोड पछि कसैले पनि टेबलको बिस्किट नखाने भयो है फेरि।
होइन होइन, तर के छ भने एभ्री टाइम हामीले बडीभित्र एन्टाइजेनहरू भनेको यो ब्याक्टेरिया भाइरसहरू इन्ट्रोड्युस गराइरहेको हुन्छौँ कि एभ्री टाइम हाम्रो हरेक सासमा ब्याक्टेरियाभित्र छिरिरहेको हुन्छ।
ल एनिवेज,
र अब यदि यो हाम्रो इम्युन सिस्टमै नहुने भयो भने त अब हामी मरेनौँ त, एन्टाइजेन त हामीले निकै भित्र छ, तर के भइरहन्छ हाम्रो कन्सट्यान्टली हाम्रो इम्युन सिस्टम वर्क गरिरहेको हुन्छ, रोग लागेको बेला मात्र होइन।
ए कन्सट्यान्टली ब्याटल भइरहेको हुन्छ in a way. Oh my god, यो कुरा त मैले त बिरामी हुँदाखेरि मात्रै हाम्रो के भन्छ इम्युन सिस्टमले काम गर्ने होला भन्ने ठान्थेँ, भनेपछि एभ्री 24/7 नै यो एक्टिभ हुन्छ।
in रोग लागेको बेला मात्र होइन। होइन होइन, अँ त्यही त अचम्म कुरा यो किन।
My गड, भनेपछि हामीले एकदम इन्सपिरेसन रहेछ क्या हाम्रो ह्युमनको लागि।
अँ
ऊ बिचरा 24/7 काम गरिरहेको छ, हामी धेरै कम्प्लेन गर्नु भएन होइन त अब लाइफमा।
भएन भएन।
ल ठिकै छ।
अब किनभने अब हाम्रो बडीभित्र 24/7 हाम्रो बडीभित्र एन्टाइजेनहरू छिरिरहेछ नि त, हाम्रो बडीभित्र यो 24/7 यो अरू हाम्रो बडीभन्दा अरू सेलहरूभित्र आइरहेछ। अब त्यसको लागि केही त काम त गर्नु पऱ्यो नि, त्यही भएर इम्युन सिस्टमले 24/7 नै काम गरिरहेको हुन्छ। उनीहरूले 24/7 मेमोरी सेलहरूमा सेभ गरिरहेको हुन्छ, 24/7 एपोप्टोसिस भनेको त्यो मारिरहेको हुन्छ अरू सेलहरूलाई, कि त आफ्नै सेललाई पनि मार्छ। अचम्मको कुरा के छ भने इम्युन सिस्टमले बाहिरको सेललाई मात्र होइन, जस्तै मेरो सेलभित्र छिर्यो अरे, अब भाइरस मेरो सेलभित्र छिर्यो भने मेरो सेललाई नै मारिदिन्छ।
ल सुदीप एकैछिन एउटा कुरा, पहिला हामी के के चाहिँ हामीले गर्न सक्छौँ त इम्युन सिस्टम एकदम इम्पोर्टेन्ट छ भन्ने यो कुरा गरौँ होइन।
ए अँ
अनि त्यसपछि यहाँ धेरै क्वेसन्सहरू पनि राखेको छु मैले, कति कुराहरूको आन्सर गर्न सकिएला, कति कुराहरूको त्यत्तिकै स्पेकुलेसन त नभनौँ, एजुकेटेड स्पेकुलेसन भनौँ न होइन, त्यति गर्न सकिएला।
अँ
फर्स्टमा इम्युन सिस्टमको इम्पोर्टेन्स त हामीले डिस्कस गरिहाल्यौँ होइन। अब इम्युन सिस्टमलाई यसको इम्पोर्टेन्स के छ अहिले कोरोना भाइरस फैलिरहेको बेलामा, अनि हामीले के के गर्न सक्छौँ त एक्टिभली इम्युन सिस्टम हामीलाई स्ट्रङ बनाउनलाई भन्ने कुरा गरौँ न त।
अब ए ल मलाई कोरोना भाइरस रिलेटेड नै चाहिँ अलिक त्यति धेरै इन्फर्मेसन थाहा छैन, किनकि अझ यो नोभल कोरोना भाइरससँग रिलेटेड, किनकि भर्खर रिसर्च भइरहेछ, डेटाहरू पनि आएको छैन, हामीलाई त्यति राम्रोसँग थाहा छैन। तर मैले अहिलेसम्म अरू भाइरसहरूसँग कसरी डिल गर्छ र अरू ब्याक्टेरियाहरूसँग, अरू एन्टाइजेनहरूसँग कसरी डिल गरेको छमा चाहिँ के प्रेडिक्ट गर्न सकिन्छ भने, अब हाम्रो इम्युन सिस्टमले यो नोभल कोरोना भाइरसलाई आइडेन्टिफाई गर्नै टाइम लाग्यो, किनकि पहिले सुरु हाम्रो बडीमा यो पहिला इन्ट्रोड्युसै भएको थिएन, त्यो मेमोरीमै छैन, यो फर्स्ट टाइम आइरहेछ यो। त्यसैले बडीलाई आइडेन्टिफाई गर्ने टाइम लाग्यो। यो आइडेन्टिफिकेसन टाइमलाई जुन हामीले के भन्छौँ भने प्रोबेसनरी पिरियड भन्छौँ हामीले, जुन बेलासम्म सिम्टम्स देखिँदैन बडीले त्यसलाई अझ एनालाइज गर्न खोजिरहन्छ। प्रोबेसनरी पिरियडमा चाहिँ के भइदियो भने अब तिनीहरूले सेलमा इन्जेस्ट गर्न थालिहाल्यो। पहिले सुरु त्यसलाई हाम्रो बडीले आइडेन्टिफाई गर्नुभन्दा, हाम्रो इम्युन सिस्टमले आइडेन्टिफाई गर्नुभन्दा पहिला नै तिनीहरूले सेलभित्र छिर्न थाल्यो भनेको सेललाई ड्यामेज गर्न थालिसक्यो कि दाइ। त्यही भएर हाम्रो बडीको इम्युन सिस्टमले यसलाई पहिल्यै सुरु टार्गेट गर्न सकेन र त्यसको रिजल्टमा के भयो भने हामीलाई रोग लाग्न थाल्यो कि चाँडो, एकदमै चाँडो रोग लाग्न थाल्यो। अनि तर हाम्रो इम्युन सिस्टमले यही भाइरसलाई टार्गेट गरेर मार्न नसके पनि अब अहिलेसम्म सकेको छैन होइन, अलिअलि कन्ट्रोल गर्न सकेको छ होला। यसको फर्दर
मान्छे रिकभर भएको भनेको चाहिँ के हो त त्यो?
अब रिकभर भएको भनेको त फर्दर मल्टिप्लिकेसन कम गरिदिएको क्या। तिनीहरूको रिकभर भए पनि अहिले के डेटा आएको छ भने तिनीहरूको बडीभित्र भाइरस काउन्ट 0.2 भन्दा कम भयो भने चाहिँ यो मान्छे अब नर्मल स्टेजमा गयो भन्ने हुन्छ क्या दाइ। भाइरल काउन्ट 0.2 भन्दा 0.2%भन्दा तलतिर गयो भने। अब तर के भइरहेछ भने अहिले चाहिँ रिकभर भए पनि यो मान्छेहरूको बडीभित्र भाइरस काउन्ट चाहिँ 0.2 भन्दा मुनितिर गएको छैन। Still they can transmit the disease even if they are recovered. यो डेटा आएको छ क्या।
तर उनीहरू आफैमा चाहिँ उनीहरूले त्यो इम्युनिटी डेभलप, इम्युनिटी एउटा भनौँ न, इम्युनिटी डेभलप गर्ने सर्टन टाइम फ्रेम हुन्छ कि कति टाइम लाग्छ सिक्नलाई, त्यो नयाँ भाइरसको बारेमा सिक्नलाई इम्युन सिस्टमलाई?
त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन दाइ, तर it depends on the organism. अब कस्तो खालको अर्ग्यानिजम आइरहेको छ, धेरै सानोभन्दा सानो आयो भने गाह्रो हुन्छ होला, अलि ठुलो आयो भने सर्फेस इजिली सबै सर्फेस रिड गर्ने हो दाइ। जस्तै यो एउटा यो भाइरसको छ भने अब भाइरसलाई स्टडी भन्दा पनि भाइरसको सर्फेस स्टडी गर्ने हो। अनि अब त्यसको लागि अब धेरै सानोभन्दा सानो छ भने सर्फेस स्टडीको लागि बडीलाई अलिक धेरै टाइम चाहिन्छ होला, ठुलो छ भने अलि इजी हुनसक्छ त्यो होला।
ए, ओके ओके।
अनिखेर बाई the long time कसरी मान्छे रिकभर भयो भने अब उनीहरूले आफ्नो पर्सनल हेल्थलाई ख्याल पनि गरे र बाई the long time के भयो भने अब इम्युन सिस्टमले त्यो भाइरसहरूलाई आइडेन्टिफाई गर्न सक्यो। अब त सक्ने भयो नि त, आइडेन्टिफाई गर्न थाल्यो। त्यसपछि तिनीहरूको मल्टिप्लिकेसन रोकेर अब फर्दर मल्टिप्लिकेसन रोक्ने, अब कि त मार्ने कि त त्यसलाई बडीभन्दा बाहिर एक्सट्र्याक्ट गरिदिने, त्यो गर्न थालिहाल्छ इम्युन सिस्टम।
अब फेरि बिच बिचमा हामी कता कता पुगिरहन्छौँ, तर एकदमै इम्पोर्टेन्ट कुराहरू आइरहेको छ, त्यही भएर हामीले भन्न खोजेको कुरामा फेरि पनि हामी बाहिर जाउँ। अब इम्युन सिस्टमलाई हामीले हेल्थी पार्नु र एउटा नर्मल स्टेटमा हुनु र अलि हेल्थी स्टेटमा हुनुमा फरक पर्छ कि पर्दैन? हामीले भनौँ न बडीको मेन्टेनेन्स, फुडहरूको आधारमा।
एकदमै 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 फरक पर्छ, एकदमै फरक परिहाल्छ। अघि हामीले डिस्कस गरिहाल्यौँ इम्युन सिस्टमले के चाहिँ गर्न सक्छ भनेर डिस्कस गरिहाल्यौँ हामीले। अब यो पनि भन्यौँ कि हामीले 24/7 हामी अरू रोगको लागि हामी एकदम पोसिबल क्यान्डिडेट पनि हो कि, किनकि 24/7 हाम्रो बडीभित्र भाइरस ब्याक्टेरियाहरू छिरिरहेको हुन्छ। अझ भाइरस त अलिक कम भएर कम मात्रामा छिरिरहेको हुन्छ, तर ब्याक्टेरिया चाहिँ एबन्डन्ट अमाउन्टमा छिरिरहेको हुन्छ हाम्रो बडीभित्र ब्याक्टेरिया।
एउटा कुरा सोध्न मन लाग्यो, भाइरस अब फेरि बिचमा ब्याक्टेरिया धेरै, भाइरस थोरै भन्ने कुरा आयो नि होइन, त्यो किन हो? यसको कारण चाहिँ किनभने ब्याक्टेरियाले मल्टिप्लाई गर्न सक्छ धेरै ठाउँमा, भाइरसको एकदम लिमिटेड ठाउँ छ मल्टिप्लाई गर्ने, त्यो भएर हो यिनीहरूको नम्बर धेरै थोरै भएको?
त्यस्तै पनि हो। अब किनकि भाइरसलाई के भनेको छ भने अहिलेसम्म लिभिङ सेलभन्दा बाहिर छ, यदि होस्ट सेलभन्दा बाहिर छ भने it is non living thing भन्ने पनि डिबेट छ कि। एउटा यो पार्टिकल जसरी एउटा जसरी सोडियम हाम्रो नुनको एउटा क्रिस्टल हुन्छ नि, त्यस्तै क्रिस्टलाइज गरेर बस्दिन्छ क्या दाइ, not showing any life form के, न रिप्लिकेट गर्छ न फुड खान्छ न केही पनि गर्दैन, एउटा पार्टिकल भएर बस्छ चट्ट लाएर।
हजुर।
अब होस्ट सेल पाउने बित्तिकै बल्ल रेप्लिकेट गर्न थाल्छ, आफ्नो प्रोटिन बनाउन थाल्छ। अब त्यसलाई अब आफ्नो हाम्रो बडीभन्दा बाहिर छ भने त त्यो कहिले पनि बाँच्नै सक्दैन नि त, लिभिङ नै होइन नि त, त्यो त एउटा पार्टिकल मात्र हो नि त, त्यो रेप्लिकेट गर्न सकेन। तर ब्याक्टेरिया के छ भने जहाँ पनि रेप्लिकेट गरिदिन्छ, जस्तो इन्भाइरोमेन्ट पनि रेप्लिकेट गरिदिन्छ। भनेपछि त एउटा भाइरस आफ्नो होस्ट सेलभन्दा बाहिर छ भने नन लिभिङ थिङ 10वटा छ भने 10वटाको 10वटा बस्ने भयो, तर ब्याक्टेरिया एउटा छ भने करोडौँ बनिसक्छ 3 दिनमा।
ए
अनि त्यही भएर त्यो प्रोपोर्सन चाहिँ अब अभियसली ब्याक्टेरियाको माथि जान थालिहाल्छ।
ए, एकदम ल ठिकै छ, कन्टिन्यू अघिको स्टोरी फेरि।
अघि ए जसरी हामी डिस्कस गर्दै थियौँ, हाम्रो ब्याक्टेरियाहरूले हाम्रो बडीलाई धेरै इन्जेस्ट गर्न खोजिरहेको हुन्छ, हामीले पनि इन्जेस्ट गरिरहेको हुन्छौँ ब्याक्टेरियाहरू। त्यसैले यो इम्पोर्टेन्ट छ कि इम्युन सिस्टमलाई किप इन चेक राख्न एकदमै इम्पोर्टेन्ट छ, किनकि हामीले डिस्कस गरिहाल्यौँ इम्युन सिस्टमले कसरी काम गर्छ त, कसरी एउटा हाम्रो बडीलाई प्रिभेन्ट गर्न खोज्छ भनेर हामीले अलिकति त डिस्कस गरिहाल्यौँ नि। अब त्यसैले इम्युन सिस्टमलाई स्ट्रङ राख्नु भनेको चाहिँ के हो त, इम्युन सिस्टमलाई कसरी स्ट्रङ राख्ने भन्ने पनि त एउटा कुरा हुन्छ नि त।
सही हो।
यो स्ट्रङ भन्नु चाहिँ के हो त, अब कि व्हाइट ब्लड सेल काउन्ट बढाउने हो कि, अब कि त लिम्फोसाइट्सको सेलहरू बढाउने हो कि, अब त्यो बढाउन केही खाने हो कि भन्ने, तर त्यो होइन कि व्हाइट ब्लड सेल काउन्ट बढी हुने बित्तिकै ब्लड क्यान्सर लाग्छ ठ्याक्कै लगाएर।
अनि कसरी बढाउने हो?
अब यो काउन्ट बढाउनलाई हामीले इम्फेसिस गर्नुभन्दा पनि अब अटोमेटिकली हुन्छ, अभियसली काउन्ट त बढिहाल्छ। जस्तै अब मलाई कुनै रोग लाग्यो भने मेरो ब्लड स्याम्पल लिएर हेऱ्यो भने त्यहाँनिर व्हाइट ब्लड सेल अभियसली अटोमेटिकली आफै बढेको हुन्छ। तर के गर्ने भने चाहिँ इम्युन सिस्टमलाई स्ट्रङ राख्नु भनेको चाहिँ के हो भने अब यो बेलामा यस्तो प्रिभेन्टिभ मेजरहरू युज गर्ने कि इम्युन सिस्टमले अघिसम्म त्यो ब्याक्टेरियालाई फाइट गर्नलाई पनि युज गरिरहेको थियो, अनि हामीले कोरोना भाइरसलाई पनि फाइट गर्न युज गरिरहेको थियो नि।
ए ओहो हो हो हो, कस्तो इम्पोर्टेन्ट इन्फर्मेसन।
अब त्यो ब्याक्टेरियाको लागि चाहिँ
ओके ल फेरि भनौँ ल, यो त 10 चोटि भने पनि हुन्छ यो इन्फर्मेसन त।
अब हामीले हाम्रो बडीभित्र अभियसली अब ब्याक्टेरियाहरू छिरिरहेको छ, अरू रोगको पनि त हामी शिकार हुन खोजिरहेछौँ नि त। के गर्ने भने हामीले त्यो चाहिँ हामीले एक्सटर्नली नै प्रिभेन्ट गर्न खोज्ने कि हामी आफैले अब लोसनहरू लाएर हुन्छ कि ह्यान्ड सेनिटाइजरहरू युज गरेर हुन्छ कि हात धोएर हुन्छ कि अरू ब्याक्टेरिया चाहिँ भित्र बडीभित्र छिराउनु नदिने, ताकि हाम्रो बडी भएको इम्युन सेलहरूले त्यो भाइरसलाई पार्टिकुलरली सबैजना मिलेर त्यो भाइरसतिर चाहिँ डाइरेक्ट भएर त्यसलाई चाहिँ मार्न खोजोस् कि त्यो बेलामा अर्को सेल इन्ट्रोड्युस नगराइदिउँ न हामी आफैले। त्यो चाहिँ भन्न खोजेको हो कि हामीले स्ट्रङ बनाउने भन्नु चाहिँ त्यो हो क्या।
ए
स्ट्रङ एज अ सेन्स चाहिँ strong together for one cell भनौँ न, अब त्यो एज अ सेन्स यो चाहिँ हो हामीले गर्न खोज्ने भनेको।
ए हर्ड इम्युनिटीको कन्सेप्ट भनेको चाहिँ खासमा यस्तै हो, सबैजना
अँ अँ अँ
मिलेर आफू स्वस्थ भयो ताकि नर्मल ब्याक्टेरिया नर्मल डिजिजले चाहिँ हार्म नगरोस्, अनि सबैले चाहिँ त्यो अर्को भाइरसलाई मार्न सकोस् सबैजना मिलेर बिस्तारै।
अँ हाम्रो मार्न सबैजना त्यता मात्र डाइरेक्ट होस् न, सबै इन्फर्मेसन सबै फ्लो नै त्यता मात्र डाइरेक्ट होस् ताकि चाँडो केयर गरोस्। त्यही भएर हाम्रो यो मेन यो क्वारेन्टाइनमा राख्ने अब अभियसली एउटा अरूलाई ट्रान्सफर नगरोस् भनेर पनि हो, र अर्को कुरा चाहिँ बाहिरको कुरा पनि भित्र नआओस् भनेर। आइसियुमा मान्छेलाई किन राख्छन्? आइसियुमा किन राख्छन् भने आइसियु अब थ्योरिटिकली स्पिकिङ अब आइसियु इन्भाइरोमेन्टमा 0%, नियर टु 0% एन्टाइजेन हुन्छ भनेको नियर टु 0% ब्याक्टेरिया भाइरसहरू हुनुपर्ने हो हस्पिटलमा। किनभने अब भर्खर अपरेसन गरेको छ, त्यहाँभित्र अपरेसन गर्ने बेलामा हामीले जति नै ट्राई गरे पनि अलि न अलि बाहिरको केमिकलहरू प्रडक्टहरू भित्र छिरेकै हुन्छ। किनकि अब त्यो मेरो अपरेसन गर्ने त्यो सिजरकै सबैभन्दा टुप्पो सानो एउटा मात्र पार्टिकलभित्र छिऱ्यो भने त्यो पनि एकदम हार्मफुल हुन्छ हाम्रो बडीलाई। एउटा एकदम एउटा त्यो त आफै। अनि हेर यो एउटा एकदम अमेजिङ सिस्टम छ, यहाँ बाहिरको केही कुरा छिर्ने भने त होइन। अब के हुन्छ भने अब त्यो आइसियुमा के गरिदिन्छ भने ल यसलाई त्यो आइसियु पनि के गरिदियो भने बाहिरको चाहिँ ल यसलाई अरू ठाउँमा फोकस गर्नु नदिउँ न, बाहिरको ब्याक्टेरियल भाइरल काउन्ट चाहिँ सबै जेरो बनाइदिउँ ताकि यो बडीले चाहिँ अब त्यो हामीले भित्र के के खराब गरेको थियो नि त्यसलाई मात्र फोकस गरेर बनाउनु थालोस् भनेर इन्टेन्सिभ केयर युनिट भनेर चाहिँ त्यसरी बनायो कि। अब हामीले चाहिँ एज अ फर्म अहिले चाहिँ के गर्नु पऱ्यो भने यो स्टेटमा चाहिँ के गर्नु पऱ्यो भने सेल्फ आइसियु जस्तो क्या।
घरमै एउटा घरमै होइन एउटा DIY do it yourself ICU बनाउनु पर्यो।
अँ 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 ताकि सबै कुरा स्टेरिलाइज गर्ने, हातहरू सबै स्टेरिलाइज गर्ने। अब हामी जहाँ बसिरहेको छौँ जे युज गरिरहेको छौँ त्यो चट्ट स्टेरिलाइज गर्ने, सबसे धेरै जे जे युज गरिन्छ जे जे सामानहरू युज गरिन्छ स्टेरिलाइज गर्ने। अब स्टेरिलाइज गर्ने, मजासँग राख्ने, अनि कुनै कुराहरू चलाउनुभन्दा अगाडि टक्क जस ख्याल गर्ने, अलिकति मात्र ख्याल गऱ्यो भने पनि धेरै कुरा हुन्छ। जस्तै मेरो बडीभित्र 10वटा ब्याक्टेरिया छिर्नुको सट्टा दुईवटा मात्र छिर्यो भने पनि that is very big deal, that is very big deal. त्यसले धेरै इम्प्रुभ गर्न सक्छ हाम्रो इम्युन हेल्थ सिस्टमलाई। अब त्यो चाहिँ एउटा फर्म हो। अब त्यो वान अफ the त्यो हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ पार्ने one of the one way चाहिँ के हो भने हामीले एक्सटर्नल्ली हामी एउटा
कन्ट्रोल गर्न सक्ने कुरालाई चाहिँ कन्ट्रोल गर्नु पर्यो आफूले होइन।
कन्ट्रोल गर्नु पर्यो। एक्सटर्नल्ली त्यो छिर्ने ब्याक्टेरिया हामीले कन्ट्रोल गर्नु, स्टेरिलाइज गर्ने, हात धुने। त्यसैले हाम्रो भन्न खोजेको त्यही हो, किन त्यति धेरै हात धुन लाग्यो त? त्यो भाइरस मार्नलाई हात धुन लगाएको होइन क्या दाइ।
ए मैले चाहिँ मेरो कन्सेप्ट चाहिँ मेरो आफ्नो मैले धेरै ठाउँमा किनभने सबै ठाउँमा त्यो हुन्छ भन्ने छ। फेरि मैले दुई चारवटा युट्युबमा भिडियो हेर्दाखेरि पनि भाइरसको बाहिर जाने, अस्ति हामी कुरा गर्दाखेरि पनि त्यो इन्फर्मेसन मलाई अलिकति भयो।
अँ अँ
मैले चाहिँ ए भाइरसलाई चाहिँ पोसिबल हामीले इन्फेक्टेड भाइरस भयो भने त्यसैलाई गर्ने हो भन्ने चाहिँ मेन गोल हो जस्तो लाग्छ। त्यो पनि वान अफ the goals चाहिँ हो, तर मेन गोल चाहिँ बाहिरको आफ्नो कन्ट्रोल्ड के भन्ने डिजिज त नभनौँ, ब्याक्टेरियाजहरू फरेन एजेन्ट्सहरूलाई कन्ट्रोल भित्र जान नदिने।
भित्रमा कन्ट्रोल गर्ने। अभियसली त्यसले भाइरसलाई पनि, यो भाइरस चाहिँ अलिक ठुलो खालको भाइरस छ, 14 नानोमिटर जति रहेछ। यो भनेको कम्पेरिटिभली ठुलो साइज नै हो। यसलाई पनि अभियसली रिन्स त गरिहाल्छ, साथसाथै यो त मेन कुरा छँदैछ, भाइरसलाई नै रिन्स गर्ने त छँदैछ, साथसाथै यो पनि छ है, अरू कुराहरू पनि छ है, दुइटै हो सँगै नै।
इम्युन सिस्टमलाई चाहिँ कसरी हेल्प हुन्छ भन्ने कुरामा चाहिँ त्यसरी हेल्प हुन्छ।
अँ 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 इम्युन सिस्टमलाई चाहिँ त्यसरी हेल्प हुन्छ, एक्ज्याक्टली इम्युन सिस्टमलाई स्ट्रङ।
ए त्यही त, यो कुरा जेनरल मान्छेहरूलाई थाहा नहुनु पनि सक्छ। अनि यो कुरा बुझ्न कति इम्पोर्टेन्ट छ क्या, किनभने हात धुने हात धुने भनेपछि कस्तो हुँदो रहेछ भने 10 चोटि जति धोइसकेपछि त पछि त फेरि भर्खर धोएको त हो नि जस्तो लाग्छ होइन। तर यसको इम्पोर्टेन्स किन चाहिँ हो त हात धुनुपर्ने?
हाम्रो जो छ आर्मी लडिरहेको भित्र उनीहरूको लागि सपोर्ट रहेछ नि त त्यो त खास भन्यो भने त होइन। त्यही भएर
तिनीहरूलाई डाइभर्स नगराउनलाई।
अरू ठाउँमा अरू आयो भने अरूलाई डाइभर्ट नगराउन, कोरोनाको लागि मात्रै रेडी बनाउनलाई चाहिँ हाम्रो भित्रको इम्युन सिस्टमलाई हेल्प गर्नको लागि हामीले सकेसम्म एकदम स्वस्थ भएर क्लिन भएर बस्नु पर्यो होइन त।
अँ बस्नु पर्यो हो। अनि अब एउटा त त्यो वे भइहाल्यो स्टेरिलाइज गर्ने। अब सेकेन्ड एकदम इम्पोर्टेन्ट वे चाहिँ हाम्रो के छ भने अहिले अब सबैजना सेल्फ क्वारेन्टाइन जसरी घरभित्रै बसेका छौँ हामी सबैजना होइन। यो चाहिँ मलाई एकदमै सोचेको कुरा, म पनि हिजो 4 दिनपछि 10 मिनट 15 मिनट जतिको लागि वाकमा गएँ क्या त, एकदमै अप्ठ्यारो भएर, जिउलाई एकदम अप्ठ्यारो भएर। अनि हेर के भयो भने अब हामी एकदम इनएक्टिभ हुन थाल्यौँ के, हामी एकदम घरमै बस्ने, मजासँग बस्ने मात्र, सुत्ने, टिभी हेर्ने, अब हिँड्दै नहिँड्ने, लिटरली मोसन नै हाम्रो यो बडी मुभमेन्टहरू नै एकदम कन्ट्रोल, एकदम मिनिमाइज भएर एकदम नियर टु जिरो जस्तै हुन लागिसक्यो कि।
त्यो
अब म जस्तै यो चेयरमा बसेँ नि बेलुकासम्म यही चेयरमा बस्ने, मुभी हेर्ने मात्र हुन्छ कि। अब त्यसको लागि के गर्नु पऱ्यो भने त्यो एकदम एकदम नराम्रो हो त्यो। अब किन नराम्रो हो भने भन्नु।
ए यसको लागि म सल्युसन चाहिँ एकछिनपछि एउटा दिन्छु होइन, किनभने मैले नि भर्खर रिसेन्टली एउटा धेरै जस्तो कम्प्युटरमा बसिन्छ घर बसेर, work from home or university भन्ने, नेपालमा पनि एसएलसीकोहरू अब घरमै बसेर पढ्ने काम गर्ने हो।
अँ अँ
त्यही भएर कम्प्युटरमा मैले एउटा एप हालेको छु, अनि त्यसले 15-15 मिनटमा मलाई stretch your arms, drink and drink water होइन, टेक अ वाक भन्ने गरेको छु।
अँ
15-15 मिनटमा जहाँ बसे पनि त्यसले भनेपछि गर्नै पर्ने भन्ने गराएको छु मैले अहिले चाहिँ।
ओ नाइस नाइस हो हो एकदम नाइस हो यो, एकदम राम्रो रहेछ।
तर यसको इम्पोर्टेन्स चाहिँ भनिदिनु त किन हो?
अब कस्तो हुन्छ भने अब हाम्रो हरेक सेलहरू, हाम्रो हरेक टिस्यु, अब अहिले चाहिँ अब मुभमेन्टहरू क्या टिस्यु लेभलमा चाहिँ के हुन्छ भने हाम्रो बडीभित्र कन्टिन्युसली हाम्रो मेटाबोलाइजहरू बनिरहेको हुन्छ क्या दाइ। जस्तै अब कन्टिन्युसली हाम्रो बडीले इनर्जी निकालेर अब मेटाबोलाइट्सहरू निकालेर अब रेसिड्युहरू पनि बनाइरहेको हुन्छ कि। अब रेसिड्यु पनि त निक्लिन्छ नि। अब त्यो रेसिड्यु चाहिँ कस्तो हुन्छ भने त्यसको लागि चाहिँ मुभमेन्ट फेसिलिटेटेड कन्डक्सन हुन्छ क्या। अब हिँड्नुपर्ने हुन्छ क्या त्यो रेसिड्युहरू मुभमेन्ट हुनु लागि।
ए निस्किने भनेको कहाँ निस्किने, निस्केर कहाँ जाने?
अब जस्तै स्वेटबाट निक्लिन्छ त हेर्नुहोस् त, तपाईँ कति कुराहरू स्वेटबाट अब तपाईँ हिँड्दै हिँड्नु भएको छैन भने कसरी, अब कन्सट्यान्टली म यसरी एसीमा बसिरहेको छु भने स्वेटिङ कहाँबाट गर्ने मैले?
ए एउटा कुरा ल ठिकै छ, हिँडेको छैन भने साउनामा बसेको छ त्यसरी निस्क्यो भने त्यो इक्विभ्यालेन्ट हुन्छ कि हुँदैन?
त्यो अभियसली हुन्छ फेरि त्यो त्यो भयो।
भनेपछि साउनामा बसेको फाइदा भनेको नि त्यही भएर हो खासमा।
अँ अँ फाइदा अब जस
ए भनेपछि साउनामा जानु र एक्सर्साइज गर्नु काइन्ड अफ एउटै हो कुरो, त्यो फर्ममा चाहिँ पसिना निकाल्ने, त्यो डिटक्स गर्ने फर्ममा।
अँ अँ पसिना डिटक्स गर्ने फर्ममा चाहिँ हो। अब अभियसली एक्सर्साइज गऱ्यो भने त हाम्रो मसल्सहरूको मुभमेन्ट पनि स्ट्रङ हुन थाल्छ होइन, जोइन्टहरू पनि त्यो स्ट्रङ हुन थाल्छ।
अफकोर्स।
अब त्यो फर्ममा चाहिँ हेर्ने हो भने डिटक्सिफिकेसन जस्तो एज अ फर्म अफ डिटक्सिफिकेसनमा हेर्ने हो भने हाम्रो बडीको रेसिड्युहरू निकाल्नेको फर्ममा हेर्ने हो भने चाहिँ हो। अब तपाईँले आफैले ख्याल गर्नुभएको चाहिँ छैन, एक दिन बिहान उठ्नुभयो, एकदम हेल्दी ब्रेकफास्ट गर्नुभयो होइन, अनिखेर हल्का एकदम लाइट एन्ड हेल्दी ब्रेकफास्ट गर्नुभयो र मस्तले 2 घन्टा यदि कतै हिँड्नुभयो अथवा केही काम गर्नुभयो भने त्यो बेलामा तपाईँलाई यस्तो थर्स्ट हुन्छ, यस्तो थर्स्ट हुन्छ होइन। र तपाईँ अफिसमा काम गरेर 2 घन्टा यतै बस्दाखेरि तपाईँले अभियसली सम्झेर पानी खानुपर्ने हुन्छ क्या। त्यो किन भएको हो त्यस्तो?
ओ एकदम सही हो कुरा हो।
सम्झेर होइन मैले पानी खाएको छैन है 2 घन्टासम्म, मैले बडीमा फ्लुइड हाल्नुपर्ने छ भनेर खानु मलाई पनि भइरहेको हुन्छ त्यो, किनभने मुभमेन्ट भएको छैन हाम्रो कुनै त्यो।
ए बायोलोजिकल अलार्म अफ भयो होइन त हाम्रो पानीको लागि।
अफ हुन्छ, ठ्याक्कै अफ हुन्छ। पानीको लागि मात्र होइन, सबै कुरा तपाईँलाई भोक लाग्दैन।
ओ भेरी नाइस।
अब के हुन्छ भने अब अल्छी लाग्ने हुन्छ। अब त्यो चाहिँ मलाई थाहा छैन, अल्छी लाग्छ मलाई, मैले पर्सनल एक्सपिरियन्सले भन्नु चाहिँ। तर
त्यो I think त्यो एउटा न कमन चिज हो, बोल्दिन मिल्छ त्यो धेरै रिसर्च गरिरहनु पर्दैन। ल ठिकै छ।
होइन, तर यो हुन्छ नि त, हाम्रो एउटा बायोलोजिकल क्लक नै हाम्रो डिस्टर्ब हुन थाल्छ क्या, किनकि हामीले यो यतिमा स्टिल बस्यो भने लगभग बडी त सुत्या जस्तै त हो नि, सास फेरि नै रहेको छ। अब मुभमेन्टै छैन हेर्नुहोस् न।
अँ ठिकै छ।
अनि त्यही भएर मुभमेन्ट एकदम नेसेसरी छ, किनकि फ्रेस एयर लिनुपर्छ, एउटा साइकोलोजिकली पनि हेल्प गर्छ यसले होइन, अभियसली नै।
अह
अनिखेर तर फिजियोलोजिकली हाम्रो बडीलाई हेर्ने भने पनि एकदमै यो मुभमेन्ट फेसिलिटेडहरू क्लकहरू हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट छ कि, एकदमै नै इम्पोर्टेन्ट छ। त्यसैले अलिकति हिँड्नुपर्छ। अघि तपाईँले भनेको जस्तो एपहरू बरु राख्ने, अनि ठ्याक्क सम्झिन्छ, ओहो यसो हिँडौँ न, यसो स्ट्रेच गरौँ न, यस्तो मजा छ भन्ने हुन्छ। म पनि यहाँ त्यही हो, त्यही फ्लुइड
एकछिन गरिदिइहालौँ ल, 15 मिनट भइसक्यो नि।
फ्लुइड इन्टेक मैले पनि एकदमै, अनि सेकेन्ड कुरा, थर्ड कुरा चाहिँ के पनि भन्न चाहन्छु भने, अब यो त्यति धेरै इम्पोर्टेन्ट नभए पनि फ्लुइड इन्टेक एकदम धेरै बडीलाई फ्लुइडहरू चाहिँ धेरै खान पर्छ हामीले। जस्तै अब पानी धेरै खाने अथवा इलेक्ट्रोलाइट्सहरू धेरै, इलेक्ट्रोलाइट्स धेरै नखाऊँ किनकि कन्ट्रोल गरेर खानुपर्ने हुन्छ त्यो। अब जस पानी मात्र खाने पनि अँ अँ
पानी नै भनिदिउँ न अहिले। कोरोना लागेको बेलामा इलेक्ट्रोलाइट्स ल्याउन पनि फेरि अब गाह्रै छ होइन, यहाँ बन्द भइरहेछ सिटीहरू, पानी नै भनिदिउँ ल ठिक छ।
अँ गाह्रो छ। हो। अँ गरम पानी न्यानो त ल्युकवार्म वाटर, एकदम अलिकति न्यानो तातो पानी मजासँग खाने। किनभने अब स्टडीले के पनि देखाएको छ भने हाम्रो कोरोना भाइरसको इन्फेक्सन चाहिँ फर्स्ट सुरु अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हुन्छ, घाँटीमा हुन्छ। अनि त्यसपछि त्यसको हाम्रो अब सेलाइभाले अथवा हाम्रो बडी म्युकसले चाहिँ त्यसलाई लङ्ससम्म लग्छ। त्यसैले डाइरेक्ट लङ्ससम्म जान चाहिँ त्यसलाई अलिक टाइम लागेको हुन्छ, किनकि हाम्रो घाँटीमै बसिरहेको हुन्छ कति दिनसम्म भन्ने एउटा स्टडी छ होइन। त्यसको लागि के भयो भने सेलाइभाले हाम्रो लङ्सतिर लानुको सट्टा हामीले तातो हल्का न्यानो पानी खाएर त्यसलाई स्टोमकमा लगेर एसिडमा लगेर मारिदिने हाम्रो प्रोसेस गरौँ न, त्यसले पनि धेरै प्रिभेन्सन हुन्छ।
ए
त्यसैले लगभग एभ्री हाफ एन आवरमा चाहिँ चिसो पानी खानुको सट्टा बरु पानी चाहिँ खाइन्छ नि, नरम न्यानो पानी खाने क्या, के कस्तो के भन्छ, ल्युक वार्म वाटर खाने,
मन तातो पानी।
तातो मन तातो पानी खाने, एक्ज्याक्टली मन तातो पानी खाने एकदमै। अनि धेरै पनि खानु पर्दैन, त्यो पुरा मन तातो पानी खाने भने एक बोतल खाने पनि होइन, सिर्फ एक कप खाने मजासँग। मैले त्यही भएर घरमा ग्रिन टी ल्याएर राखेको छु, आनन्दले ग्रिन टी खाएर बस्छु। अनि त्यो एउटा प्रिभेन्सन भयो।
अनि
अर्को के गर्न सकिन्छ हामीले यो टाइममा भनेपछि अब एकदम फेरि यसो रिभाइज गर्ने हो भने पहिले सुरु त हामीले सबै कुरा डिसइन्फेक्ट गर्ने, हाम्रो हातदेखि लिएर ह्यान्ड वासदेखि लिएर हातहरू धुने, मुखहरू धुने, मुखहरूमा धेरै हात नलाने, किनकि हाम्रो पोर्ट अफ एन्ट्री भनेको आँखा, कान र मुख मात्र हो, अनि नाक र मुखलाई एउटै भन्छ।
हाम्रो जेनाइटल्सहरूलाई छोयो भने त्यहाँबाट चाहिँ हुन्छ कि हुँदैन?
त्यो पनि पोर्ट अफ एन्ट्री त हो, तर यो डिजिजको लागि होइन भन्छु म, किनभने यो डिजिज अप्पर रेस्पिरेटरी ट्र्याकमा मात्र रिलेटेड छ। हाम्रो जेनाइटल अर्गान्स अथवा त्यो रिप्रोडक्टिभ ट्र्याक्ट कहिले पनि हाम्रो आएर रेस्पिरेटरी ट्र्याकमा कनेक्टै भएको छैन कुनै पोइन्टमा पनि। त्यही भएर त्यो दुइटा डिफ्रेन्ट सिस्टम अफ युनिट हो, त्यसैले त्यसले फरक नपार्नु पर्ने हो भन्छु म। अब त्यति त्यही हो। अब जस्तै अब एड्स भन्यो भने अब त्यो चाहिँ रिप्रोडक्टिभ रिलेटेड डिजिज भएरै अब त्यो पनि पोर्ट अफ एन्ट्री हुन पोसिबल भयो जेनाइटल एरिया। तर यो चाहिँ के हो भने हाम्रो रेस्पिरेटरी डिजिज हो नि त यो त, त्यसैले यो रिप्रोडक्टरी सिस्टम र रेस्पिरेटरी सिस्टम कहीँ पनि कनेक्टै भएको छैन, यो टु सेपरेट फङ्सनिङ युनिट हो, त्यसैले यता इफेक्ट नहोला। तर हाम्रो घाँटी यो अप्पर रेस्पिरेटरीको लागि ओपन इन्ट्री त के के छ? कान, आँखा, नाक र मुख छ नि, यति छ नि हाम्रो, हेर्नुहोस् त, कान, आँखा, नाक, मुख हो। यो एन्ट्री, यो चाहिँ सोर्स अफ एन्ट्री हो क्या भाइरसको लागि। कि त कानबाट छिर्छ, किनकि कान पनि गएर ठ्याक्कै यहाँ घाँटीमा जोडिएको हुन्छ हाम्रो कान र मुख हो। त्यसैले कहिलेकाहीँ त्यो हाई
ए त्यही भएर कहिले हाई गर्दाखेरि कान खोल्ने भनेको।
एक्ज्याक्टली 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 यो ठ्याक्क यो क्यानल यहाँ जोडिएको हुन्छ।
ओए
अब आँखाको पनि यो के अरे टियर ग्ल्यान्ड्सहरू जोडिएको हुन्छ।
पानीको इम्पोर्टेन्सको कुरा गर्दा गर्दै हामीले सानो पानीको ब्रेक ल्यायौँ। अनि पानी किन इम्पोर्टेन्ट छ भन्ने कुरालाई मन तातो पानी खाने कुरा गरेँ नि अघि होइन, खासमा तातो पानी र नर्मल पानी र मन तातो खानुमा डिफ्रेन्स के हुन्छ?
यो अब कोरोना भाइरस नै चाहिँ थाहा भएन, नोभल कोरोना भाइरस नै चाहिँ अब पहिलाको एसएआरएसहरू पहिलाको कोरोना भाइरसहरूको देख्दाखेरि चाहिँ तिनीहरू एसएआरएसहरू पहिलाको कोरोना भाइरसहरूको देख्दाखेरि चाहिँ तिनीहरू हट क्लाइमेटमा, हट टेम्परेचरमा एक्टिभ नरहने त्यस्तो प्रकारको हुन्छ।
ए
तिनीहरूको हायर ह्युमिडिटीमा एक्टिभेट रहने भएर यिनीहरू अब फङ्सनल हुन्छ नि त, त्यसैले हामीले तातो पानी खाइदियो भने यिनीहरूको इन्भाइरोमेन्ट अलिक तातो हुन थाल्छ, त्यसरी यिनीहरू डिसफङ्सनल भएर हाम्रो बडीभित्र छिर्न सक्छ।
ए तर एउटा कुरा, जस्तै हामीले दही बनाउँछौँ नि होइन, दही बनाउँदाखेरि ब्याक्टेरियालाई त कति जस्ट 30-40 डिग्री जस्ट अलिक तातो क्लाइमेट चाहिन्छ ब्याक्टेरियालाई बढ्न चाहिँ होइन। ए भाइरसलाई सर्भाइभै हुन चाहिँ चिसोमा सर्भाइभ हुने भयो, तातोमा चाहिँ मर्ने नै भयो, तर सेलभित्र चाहिँ मात्रै हो, उसको बाँच्ने चान्स सेलभित्र मात्रै हो।
सेलभित्र मात्रै हो। अनि त्यही माथि तातो इन्भाइरोमेन्टहरूमा तिनीहरूलाई अब यसको लागि चाहिँ के हुन्छ भने अब के अब अहिले एकछिनमा हामीले डिस्कस गर्छौँ नै होला, त्यही पनि अलिकति इन्ट्रोड्युस गरिहाल्छु अहिले। भाइरसहरू सेलभित्र छिर्ने बेलामा त्यसको बाहिर इन्भेलप कभरमा कस्तो खालको प्रोटिन छ भनेर त्यसले डिटरमाइन गर्छ। त्यो कसरी भाइरसभित्र छिर्छ, सेलभित्र छिर्नेमा त्यो एनालाइज हुन्छ। त्यो चाहिँ अब सिम्पली के बुझौँ भने एउटा चाबी छ भाइरससँग, हाम्रो सेलसँग चाहिँ तालचा छ, चट्ट खोल्ने अनि भित्र छिर्ने। यदि चाबी मिल्यो भने खोल्ने। तर के हुन्छ भने त्यो चाबी चाहिँ कस्तो छ भने यस्तो अचम्मको चाबी हो कि त्यसलाई चाहिँ ठिक right temperature, right pressure, right humidity, right pH चाहिन्छ, सबै इन्भाइरोमेन्ट एकदम ठिक हुनुपर्छ। यदि त्यहाँ मैले अलिकति मात्र टेम्परेचर चेन्ज गरिदिएँ भने त्यो चाबीको स्ट्रक्चरै चेन्ज हुन्छ, त्यो लकभित्रै छिर्दैन। पिएच मात्र अलिकति चेन्ज गरिदियो भने। अनि त्यही भएर मैले के गरेँ भने अघि तातो पानी खानुको सट्टा त्यसको त्यो चाबी बिगारिदिएँ मैले।
ए
अब त्यो सेलभित्र छिर्न सक्दैन किनकि त्यसको चाबी नै बाङ्गिसक्यो अब भनौँ न एज अ फर्म चाहिँ सिम्पली भन्दाखेरि।
अह अह
अब त्यो चाहिँ अब मैले त्यो लिटरली नै भन्नुपर्दाखेरि चाहिँ त्यसको सर्फेस प्रोटिनको स्ट्रक्चर चेन्ज गरिदिएको, डिनेचर गरिदिएको। अब जेनरली बुझ्नेलाई चाहिँ त्यो मैले त्यो भाइरसको चाबी हुन्थ्यो जुन चाहिँ मैले तातो पानीमा हालिदिएर त्यसको चाबी नै बिगारिदिएँ भनौँ न। अब हाम्रो सेलभित्र छिर्नै सक्दैन, त्यो सब चाबी नै छैन एज अ
एकदम राम्रो एनालोजी, पर्फेक्ट।
त्यही भएर तातो पानी खानुपर्छ। त्यसले चाहिँ त्यसको सर्फेस प्रोटिन पनि डिनेचर गरिदिने भयो, अनिखेर प्लस त्यसलाई सर्भाइभिङ कन्डिसन पनि दिने भयो।
ए
हाम्रो सेल नै भित्र छिर्न पाएन भने त कसरी सर्भाइभ हुन्छ र? अभियसली मरिहाल्छ।
एक प्रकारले भन्नुपर्दाखेरि ज्वरो आउँछ नि बडीमा, यो यसले पनि भाइरसलाई मार्न सक्छ?
अब त्यो मार्न नै भनेर बनाएको हो ज्वरोले। हाम्रो बडीले यो पाइरो चाहिँ पाइरो सिस्टम चाहिँ त्यही भएर एक्टिभेट गर्ने, यो ज्वरो आउने, तातो बनाउने जिउलाई, किनभने तिनीहरूको बाहिरको एक्सटर्नल इन्भाइरोमेन्ट के के अचम्म कुरा के छ भने त अब भाइरसकोमा चाहिँ मलाई थाहा भएन, ब्याक्टेरियल चाहिँ कस्तो हुन्छ भने ब्याक्टेरियल पनि त्यही हो, एउटा सर्टेन एउटा टाइम फ्रेम र एउटा टेम्परेचर फ्रेममा मात्र बाँच्न सक्छ। जस्तै 20देखि 22 डिग्री सेल्सियससम्म मात्र बाँच्न सक्छ भन्ने हुन्छ कि। अब अस्ति मैले गरेको रिसर्चमा पनि एकदम एक्ज्याक्ट टाइम फ्रेम थियो, टेम्परेचर फ्रेम थियो। मैले त्यो बनाउनै, मलाई त्यो मेन्टेन गर्नै कति गाह्रो भयो त्यो टेम्परेचरभन्दा।
कति थियो?
मेरो चाहिँ कस्तो थियो भने मैले एनालाइज गरेर मैले निकालेको चाहिँ बेस्ट चाहिँ कतिमा हुँदो रहेछ भने त्यसलाई 30को नियरमा भनेको 28देखि 32सम्म त्यत्रो हाई रेन्ज राखेको छु, किनकि अब इक्विपमेन्ट पनि त्यस्तै थियो मेरो होइन, मैले युज गरेको।
ए
अब एकदम स्पेसिफिक हुने हो भने चाहिँ 30को वरिपरि मात्र बाँच्न सक्ने थियो, 31 अनि 29तिर मात्र।
त्यो कसरी इभ्यालुएट गर्ने, कति कति टेम्परेचरमा बडी मल्टिप्लाई हुँदो रहेछ भनेर कि कसरी इभ्यालुएट गरिन्छ?
एक्ज्याक्टली।
यो
अब मल्टिप्लाई भन्दा पनि खास चाहिँ हामीले सेलुलर मेटाबोलिजमबाट हेर्छौँ, यसले कसरी कति फुड कसरी इन्जेस्ट गरिरहेछ, कति एक्टिभली इन्जेस्ट गरिरहेछ, प्रडक्टहरू कसरी निकालिरहेछ।
यो माइक्रोस्कोपमा हेर्दा लाइभ हेर्न मिल्छ बाहिर ब्याक्टेरियाहरूले खाएको?
खाएको नै चाहिँ हेर्न मिल्दैन दाइ, तर यिनीहरूले इन्गल्फ गरेको चाहिँ हेर्न मिल्छ। अब भित्र गएर कसरी डिग्रेड गरेको त देखिँदैन हामीले, तर एउटा कुनै पार्टिकललाई ट्याक्क यसरी लिएको चाहिँ मजासँगै देखिन्छ।
ए त्यो मोसनमै देखिन्छ।
मोसन नै अब त्यो त धेरै बेर हेरेर बस्नुपर्छ, मोसन देखिन्छ। ब्याक्टेरिया मुभ मुभ धेरै धेरै टाइम लाउँछ।
ए धेरै टाइम लाउँछ यिनीहरूले भनेपछि इमिडिएटली खाँदैन।
मुभ भएको चाहिँ आनन्दले हेर्न सकिन्छ। त्यो पुरा तिनीहरूको सेलुलर मर्फिजम नै चेन्ज भएको, सेल स्ट्रक्चर नै चेन्ज भएर हिँडेकोहरू त्यस्तो चाहिँ देख्न सकिन्छ तर माइक्रोस्कोपमा।
ए इन्ट्रेस्टिङ। ए ए ए ल ठिक छ।
ए अँ, अनि जस्तै मैले भन्दै थिएँ, अब त्यो टेम्परेचर ठ्याक्कै एकदम स्पेसिफिक हुन्छ होइन ब्याक्टेरियाहरूको लागि। अब भाइरसको लागि पनि अभियसली हुन्छ होला, जुन चाहिँ मसँग प्रपर नलेज छैन, म प्रेडिक्ट मात्र गर्न सक्छु, त्यो पनि एकदम अनइन्फर्म र गेसिङ मात्र हुन्छ, त्यसरी त्यो कुरै नगरौँ होइन। अब ब्याक्टेरियाको लागि चाहिँ के हुन्छ भने, र त्यसैले अब ब्याक्टेरिया हाम्रो बडीभित्र छिरेर डिजिज निकाल्न थाल्यो भने टेम्परेचर बढाइदिन्छ बडीले, ताकि त्यसको सर्भाइभल टेम्परेचरभन्दा, सर्भाइभिङ टेम्परेचर रेन्जभन्दा माथि जाओस् भनेर सेलले बढाउँछ, हाम्रो बडीले बढाउनु चाहिँ बढाउँछ। त्यही त्यही मारोस् नै भनेर हो, त्यही त्यही नै गर्नु खोज्छ, इनएक्टिभ नै राख्नु खोज्छ।
अब जेनरलाइज त गर्न मिल्दैन होला, तर ब्याक्टेरियाहरू धेरै जस्तो ब्याक्टेरियाहरूलाई हेर्ने हो भने एउटा मर्ने टेम्परेचर यतिभन्दा बढी यति चाहिँ हो, म्याक्सिमम् ब्याक्टेरिया चाहिँ यतिभन्दा बढी भयो भने मर्छ भन्ने एउटा टेम्परेचर छ, जेनरलाइज गर्न मिल्छ त्यसरी?
मिल्दैन, एकदमै नमिल्ने रहेछ। मलाई पनि अस्ति भर्खर थाहा भयो। कसरी थाहा भयो भने मैले पनि स्टडी गरिरहेको थिएँ, अनिखेर एउटा पेपर लेख्ने बेला मैले स्टडी गरिरहेको बेला के फाइन्ड गरेँ भने मैले भोल्क्यानिक लाभामा ब्याक्टेरियल मल्टिप्लिकेसन भएको एउटा डेटा निकाल्यो एउटा साइन्टिस्टले।
ए
अब अनिखेर अब कसरी अब टेम्परेचर रेन्ज कसरी राखिदिने त? अब त्यो अब भोल्क्यानिक लाभामा सर्भाइभ हुन सक्ने ब्याक्टेरिया छ र आइस कोल्ड वाटरभित्र एन्टार्क्टिकबाट सबै मजासँग भाइरस स्याम्पलहरू निकालेको छ, ब्याक्टेरियल स्याम्पलहरू निकालेको छ, एकदम सर्भाइभ गरेको। तर त्यत्रो धेरै रेन्ज छ होइन यिनीहरूको, तर हामीलाई के छ भने हामी तर्सिनु पर्ने चाहिँ कति रेन्जलाई मात्र हो भने सिर्फ 25, 26, 27, 28, 29, 30, 31, 32 यतिसम्मलाई मात्र तर्सिने हो। किनभने यति रेन्जमा बाँच्न सक्ने भनेको हाम्रो बडी टेम्परेचरसँग बाँच्न सक्ने ब्याक्टेरिया र भाइरस हो नि त। अब जस्तै 0 डिग्री सेल्सियसमा बाँच्ने ब्याक्टेरिया हाम्रो बडीभित्र छिर्यो भने त मरिहाल्छ नि त्यो हाई टेम्परेचर भयो। अब जस्तै
ए त्यस्तो पनि हुन्छ। बेसिकली भनेपछि भोल्क्यानोमा बाँच्ने पनि त हाम्रोमा बाँच्दैन होला नि त, उसलाई एक्सट्रिम कोल्ड हुने भयो बेसिकली होइन?
बाँच्दैन, मर्छ। त्यसैले त्यो एक्सट्रिम कोल्ड हुने भयो।
ओ my God.
त्यसैले अब हामी एकदम सतर्क र एकदम इन्फर्मड केमा हुनुपर्छ भने हाम्रो बडी टेम्परेचर वरिपरि भएको रेन्ज भएको ब्याक्टेरियाहरूसँग मात्र हो, र जति रिसर्चहरू भइरहेछ यही रेन्जको मात्र ब्याक्टेरियाहरूसँग हुने भइरहेछ भनौँ न, हुने हो चाहिँ, हुनुपर्ने चाहिँ होइन तर भइरहेछ।
ए ए ए एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन।
त्यस्तो अब त्यो त्यही भएर डराउनु पर्दैन। त्यो अब अघि मैले भने नि करोडौँ ब्याक्टेरिया खाइरहेको छु भनेर, त्यो करोडौँ मध्ये पनि अब कति त हाम्रो बडी टेम्परेचर नैले नै मर्छ कि त्यो करोडौँ मध्ये अब कति अब हाम्रो बडीको टेम्परेचर रेन्जमा पर्छ, अब त्यसलाई पिएच मिल्दैन होला, त्यहाँबाट मर्छ। अनि बाँच्ने अब 200-400 जना हुन्छ, त्योभन्दा चाहिँ बढी हुन्छ। अब जति अब एक्स नम्बर बाँच्यो भने अब त्यसलाई चाहिँ हाम्रो इम्युन सिस्टमले गएर मार्छ।
ए भनेपछि त कन्सट्यान्ट ब्याटल रहेछ लाइफ भनेको त, लिटरली एन्ड फिगरेटिभली भन्थ्यो नि होइन, कन्सट्यान्ट ब्याटल नै रहेछ लाइफ भनेको त है।
जस एकदम फिजियोलोजी एकदमै।
एकदमै राम्रो कन्सेप्ट। अब एउटा फाइनल कुरा छोटो रूपमा मेसेज दिने भनेको लामो भयो, तर पनि एकदमै एकदमै इम्पोर्टेन्ट भ्यालुएबल कुराहरूको डिस्कसन भयो। अर्को चाहिँ एक्सर्साइज र एउटा मेन्टेनेन्स आफ्नो बडीको भन्ने कुरा भयो। स्लिपले चाहिँ कसरी इन्क्रिज गर्छ भन्ने केही प्रुफ छ इम्युनिटी सिस्टमलाई सुत्नलाई?
यो स्लिपको चाहिँ एकदम साइकोलोजिकल इफेक्ट मात्र प्रुभ भएको छ अहिलेसम्म होइन, र अलिकति फिजियोलोजिकली मैले भन्दाखेरि पनि अब हामीले इक्जाम्पल मात्र लिएर प्रुभ भन्न सकेको छौँ, ह्युमनमै स्टडी चाहिँ गर्न सकेको छैन, गरे पनि त्यस्तो भेरिएबल डेटा आएको छैन, मैले पनि सर्च गरेको थिएँ। अब के छ भने जस्तै हाम्रो यो क्याटहरूमा हेर्ने हो भने यिनीहरूको म्याक्सिमम् सेल डिभिजन कुन टाइममा हुन्छ भने यिनीहरूको सुत्ने टाइममा। त्यसैले बच्चा बेलामा त्यो क्याटहरू किटेन्सहरू एकदम जतिखेर नै सुतेको सुतै सुतेको, बच्चाहरू किन धेरै सुत्छ, किन सुताउनु पर्छ भनेर, किनकि म्याक्सिमम् सेल डिभिजन नै त्यो टाइममा हुन्छ, एकदम रेस्ट लिएको बेलामा बडीले अनि फिगर गरेर tap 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 cell division गर्ने। यसो सोच्यो भने बच्चाहरू त्यति धेरै सुत्यो, अहिले हामी सुत्नै खोज्यो भने निन्द्रा लाग्दैन नि अभियसली, अहिले त थाकेर यो वर्क इन्भाइरोमेन्टले गर्दा लाग्ला, 1-2 हप्ता लाग्ला अरे। अब कन्सट्यान्टली त्यसरी सुत्दिन त सक्दैनौँ नि हामी, दिनको 18 घन्टा जस्तो हो। Bless you.
अब Bless you भन्न नि गाह्रै छ यति अहिलेको अवस्थामा, तर एटलिस्ट हाँच्यो गर्दा यसरी गऱ्यो भने अलिकति त्यो त्यति मात्र भयो भने प्रिकसन होइन।
एकदम एकदम प्रिकसन त सबै अप्नाउनु परिहाल्यो नि। अनिखेर यो स्लिपिङ साइकलमा चाहिँ अब त्यस्तरी रिलेट गरेको छ क्या, हेर्नु न, अब ग्रोथहरू सबै नै यो हाम्रो स्लिपिङ साइकल टाइममा हुने कुरा हो क्या यो, किनकि अनि त्यही भएर पनि हाम्रो बडीलाई अब बडीको कुनै सेलहरू रिपेयर गर्नु पऱ्यो भने, अब कुनै सेलहरू जस्तो म्याक्रोफेजेसहरू बढाउनु पऱ्यो भने स्लिपिङ टाइममा हुन्छ भन्ने छ क्या यो कुराहरू। अनि त्यो यसैले इम्पोर्टेन्ट छ। अनि अर्को कुरा चाहिँ अर्को कुरा के हुन्छ भने हाम्रो बडीमा यो आँखा खोल्दा अथवा हामी एकदम कन्सियस वर्ल्डमा रहँदाखेरि चाहिँ के हुन्छ भने ब्रेनमा एकदम धेरै प्रडक्टहरू निकालेर बसेको हुन्छ क्या, आयनहरू धेरै यताउता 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 भएर बसेको हुन्छ। अनि यो अब अभियसली सबै सेलमा भएर बसेको हुन्छ, हात टाउकोमा मात्र होइन फेरि, तर मेन चाहिँ फोकस चाहिँ हामीले ब्रेनमा गर्छौँ। अब ब्रेनमा त्यो भएर बसेको हुन्छ र ब्रेन कतिखेर हामीले फ्लसिङ भन्ने सुन्नुभएको छ होला नि, फ्लसिङ the brain भन्ने, ब्रेनलाई फ्लस गर्ने टाइम चाहिँ स्लिप साइकलमा हो क्या। फ्लसिङ भनेको चाहिँ फेरि त्यो सबै आयनहरूलाई फ्लस गरिदिने अनि फेरि रिजुमिनेट जस्तो गर्ने ब्रेनमा, ब्रेन सेलहरूलाई भन्ने हुन्छ।
ए एक्चुली भेरी ट्रु, साँच्चै लिटरली पनि बिहान उठेपछि बेलुका टेन्सन भइरहेको कुराहरू पनि ठक्कै हराउँछ नि है।
त्यो अब ब्रेन अब त्यो त साइकोलोजिकली पनि होला होइन, तर अब यो फ्लसिङ गर्नेहरू कुरा भयो होइन। अनि सेकेन्ड कुरा अरू कुराहरू के के हुनसक्छ, जस्तै म एकदम यो एकदम राम्रो इक्जाम्पल हुन्छ होला, एकदम म एकदमै त्यो डेली स्पोर्ट्समा नखेल्ने मान्छे एक दिन चाहिँ गएर फेरि तुफान खेलिदिएर पुरा सबै खेलेर कुदेर अनि फेरि भोलिपल्ट हामी थला परेको पनि अवस्थाहरू हुन्छ नि, त अभियसली छ नि, हामी सबैजना छ नि होइन।
त्यो मसल फिल गर्छौँ नि हामीले धेरै पछि गेमहरू खेल्दाखेरि।
त्यो चाहिँ के भएको भने हामीले खेलुन्जेल त खेल्यो, तर त्यो चाहिँ ल्याक अफ अक्सिजनले गर्दाखेरि ल्याक्टिक एसिडहरू प्रड्युस भएको हुन्छ, त्यो चाहिँ जुन चाहिँ रेसिड्यू हो, त्यो रेसिड्युहरू चाहिँ के हुन्छ भने हाम्रो सेल सेलमा बसिरहेको हुन्छ क्या, सेलहरूमा बसिरहेको हुन्छ। त्यसैले हाम्रो फ्याटिक हुने दुख्ने कारण चाहिँ त्यो रेसिड्यु सेलभित्रै छ नि त, निक्लिन सकेको छैन नि त।
ए अँ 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 अँ
एक्टिभ छौँ नि त हामी एकदमै नै। अब सुतेको बेला चाहिँ के हुन्छ भने अब हामी त्यो सेलबाट रेसिड्युहरू निकाल्न थाल्छ कि।
अँ
अब फेरि यो कन्फ्लिक्ट गर्न सक्छ होला।
अँ।
अघि नै चाहिँ मैले भने कुदेपछि रेसिड्यु निक्लिन्छ, अलि एक्टिभ रहँदा रेसिड्यु निक्लिन्छ भने अहिले फेरि चाहिँ सुत्दाखेरि
त्यही त मैले त्यही भन्न खोजेँ क्या। अब कसो भने मेन त मैले अझ पानी खाएर कुद्यो भने त भोलिपल्ट त्यो एसिड नै नहुनु पर्ने होइन त, सबै निस्किनु पर्ने होइन त भन्न नि मेरो क्वेसन।
होइन होइन, त्यस्तो हुँदैन। त्यो चाहिँ पानीले के गर्ने कुरा होइन, त्यो चाहिँ अक्सिजनले गर्ने कुरा हो होइन। तपाईँले त्यो चाहिँ एनारोबिक रेस्पिरेसनमा जान्छ कि अक्सिजनको मात्रै कम हुन्छ हाम्रो हरेक सेलमा पुग्ने, त्यसैले गर्दाखेरि अर्कै प्रडक्ट बनाउँछ क्या, कार्बन डाइअक्साइड बनाउनु सट्टा ल्याक्टिक एसिड बनाइदिन्छ कि त्यसले
ए ए अँ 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 अँ।
रेसिड्युमा अक्सिजनको कमीले गर्दाखेरि कार्बन डाइअक्साइड निकाल्नु पनि ल्याक्टिक एसिड निकाल्नु त्यसैले त्यो भएको हो। तर जेनरली स्लिप साइकलमा चाहिँ के हुन्छ भने यो ब्रेन फ्लसिङहरू हुन्छ, अभियसली साइकोलोजिकल हेल्प हुन्छ, अनि यो यसले इम्युनिटीलाई चाहिँ अभियसली इम्प्याक्ट पार्छ, तर कसरी पार्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति भेग छ डेटाहरू एकदमै एकदमै यो
बेसिकली साइकोलोजिकल्ली चाहिँ बढी हेभी, साइकोलोजिकल हेभी रहेछ भनौँ न होइन, डेटा हेभी भन्दा नि।
अँ अँ हेभी छ, हेभी पार्ट छ भनौँ न। किनकि सबकन्सियसको माइन्डमा सबकन्सियसको बेलामा कुनै डेटा नै प्रड्युस गर्न गाह्रो छ कि, अब कसरी डेटा प्रड्युस गर्ने ग्राफबाट।
अँ त्यही त, कसरी थाहै हुँदैन के भइरहेछ भन्ने कुरा नै होइन।
जम्मा हामीले ब्रेन एक्टिभिटीको ग्राफहरू निकालेको छ, रेम स्लिप यो यता टिरेम भन्यो यता उता सबै। अब त्यो बेलामा ग्राफहरूले मात्र गर्नुपर्ने हुन्छ, अब त्यस्तो छ।
अब एउटा यो अब फेरि भाइरस, ब्याक टु भाइरस जाउँ होइन। एउटा सोध्न मन लागेको कुरा चाहिँ अहिलेसम्म हामीलाई लागेको भाइरसहरू चाहिँ एकदम main last, I think last three भाइरसहरू सार्सहरू, सार्स समथिङ मेन इम्पोर्टेन्ट भाइरसहरू ब्याटबाट आयो भन्ने हाइपोथेसिस छ नि होइन। अनि मैले भन्न खोजेको कुरा चाहिँ के भने यदि ब्याटबाट कुनै फरेन एनिमलबाट हामीलाई भाइरस लाग्न सक्छ भने त्यो एनिमललाई पहिल्यै स्टडी गरेर भाइरस त्यसलाई पहिल्यै स्टडी गरेर एन्टिभाइरस बनाउने स्टेप्सहरू हुँदैन कम्पनीमा कि त्यो गर्न गाह्रो हुन्छ, मल्टिपल भाइरसेस हुन्छ कि के हो खास यस्तो गर्न नसक्ने हो कि
गर्न त सक्ने हो दाइ होइन, एकदम इजिली गर्न सक्ने हो। अब भाइरसमा चाहिँ एन्टिभाइरल चाहिँ केही बनाउनै सकेको छैन, तर एन्टाबायोटिक्स त बनाएको छ, एन्टिब्याक्टेरियल त बनाएको छ होइन।
होइन भ्याक्सिनेसन भनौँ न, भाइरसलाई स्टडी गरेर भ्याक्सिनेसन बनाउन।
भ्याक्सिनेसन अभियसली सकिन्छ, एकदमै आनन्दले सकिन्छ। र मैले हिजो भर्खर, हिजो राति मात्र मैले 2007 अक्टोबरमा पब्लिस भएको एउटा पेपर पढेको थिएँ। एउटा माइक्रोबायोलोजिस्टले के भनेको, के लिटरली के भनेको छ भने नोभल कोरोना भाइरस भने पहिला त्यो बेलामा नोभल कोरोना थिएन, त्यो बेलामा एसएआरएस थियो। यो एसएआरएस कोरोना भाइरस भनेको यो भनेको कोरोना भाइरसहरू भनेको चाहिँ जेनेटिक रिकम्बिनेसन हुन्छ भनेर भनेको छ क्या उसले पेपरमा। त्यो भने चाहिँ के हो भने जस्तै तपाईँको होस्टेलभित्र गयो भने तपाईँकै अलिकति जिन चाहिँ त्यसले आफूसँग लिएर जान्छ क्या, तपाईँको अलिकति जिन चाहिँ, अनि त्यसले गरेर इभल्भ हुन्छ नि त। एभ्री टाइम अर्को अर्ग्यानिजममा छिर्ने बित्तिकै इभल्भ हुन्छ, तपाईँको जिन अलिकति लिन्छ, अर्काको जिन अलिकति लिन्छ, अलिकति लिन्छ, रिकम्बिनेन्ट बनाउँछ। अनि यदि युजफुल उसलाई छ भने राख्छ, युजफुल छैन भने फालिदिन्छ उसले। अब हेर्नु त्यो त कन्सटेन्टली इभल्भ भइरहेको छ नि त।
ए अँ अँ
अब यसलाई के भन्न सक्यो भने हामीले अब पहिलाको औषधिले अब काम गर्ने भएन, किनभने इभल्भ भइसक्यो नि त ऊ। अनि त्यो उसले के लेख्दैछ भने त्यो साइन्टिस्टले के लेखेको थियो भने 2007मा यो एसएआरएस कोरोना भाइरस फ्यामिली भनेको यिनीहरू एकदम जेनेटिक रिकम्बिनेसन भएर इभल्भ हुने भाइरस हो, यो आउन सक्छ र हामीले अहिले ब्याटमा फेला पारेका छौँ, यो कोरोना भाइरस हामीले ब्याटमा देखिरहेछौँ। र लिटर वर्डमै लेखेको छ, हाइलाइट नै गरिदिन्छु म, के लेखेको छ भने साउदर्न चाइनामा यो एक्जोटिक म्यामलहरू खाने ट्रेन्ड छ, त्यसैले यो एउटा टिकिङ टाइम बम हो भनेर लेख्दैछ कि उसले। अब के भइदियो भने हाम्रो अब यो खोइ मलाई चाहिँ मैले पर्सनली भन्नुपर्दा अब यो यस्तो छ कि छैन थाहा छैन।
ए
हेर्नुहोस् न अस्ति कता त्यो क्याथेड्रल जल्दाखेरि बिलियन्स एन्ड बिलियन्स अफ पैसा गयो, त्यत्रो इन्ट्रेस्ट गयो।
यहीँ फ्रान्समा नोट्रडेम क्याथेड्रल।
हेर्नु न कत्रो पुरा सबैको इन्ट्रेस्ट नै त्यता गयो, सबैको त्यो कन्सियस नै त्यता, सबै त्यता झल्क्यो पैसादेखि लिएर। तर एउटा यस्तो राम्रो एउटा हेल्थको ह्युमन हेजार्ड हुन्छ, यस्तो हुन्छ है भनेर एउटा कसैले पेपर लेख्छ, कसैको इन्ट्रेस्ट नै जाँदैन त्यताबाट, कसैले त्यसलाई हेरिदिँदै हेरिदिँदैन पनि भनौँ, त्यस्तो त्यो
भनेपछि यो अलरेडी प्रेडिक्सन भएको चाहिँ एकदम एजुकेटेड प्रेडिक्सन नै के होइन?
एकदम एजुकेटेड प्रेडिक्सन भइसकेको कुरा थियो।
एकदम त्यो अरू त्यो को कोले प्रेडिक्ट गरेको त्यो बुकहरूमा लेखेको भन्ने त अभियसली छँदैछ त्यो त।
मैले त्यो पनि पढाएको थिएँ कोही कोहीले, अनि यो त हुनै सक्दैन, यो मान्छेले लेखेको चाहिँ हुनसक्छ है, किनभने वान इन यत्रो 4 बिलियन पपुलेसनमा एकजनाले किन लेख्दैन होला त, एकजनाले त स्योर लेख्दै नै पर्छ, त्यो लेखेन भने त बरु लेखेन भने चाहिँ अचम्म हुन्छ भन्ने कुरा गरेर आर्ग्यु गरेको थिएँ मैले होइन।
अँ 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 होइन अब
तर भनेपछि साइन्टिफिकली पनि स्टडी गरेर एउटा एजुकेटेड प्रेडिक्सन भइसकेको रहेछ।
तर यो टाइममा हुन्छ चाहिँ भनेको थिएन। उसले के लेखाएको छ भने it is a ticking time bomb, किनकि यो भाइरस अभियसली इभल्भ भइरहेछ, यो फेरि आउँछ, यो नआउने कुरा होइन, यो फेरि आउँछ। त्यसैले यो एक्जोटिक म्यामल खानालाई चाहिँ प्रतिबन्धित गरौँ भनेर उसले पेपर लेखेको थियो। अब कसैले त्यसलाई ख्याल नै गरेन छ भनौँ न। अब त्यही नगरेर त यो फेरि हाइपोथेसिस मात्र हो ब्याटबाट आएको भन्ने, अब प्रुफ चाहिँ भएको छैन। प्याङ्गोलिनबाट पनि आएको भनेर न्युजहरू आइरहेछ। अब केलाई बिलिभ गर्ने भन्ने चाहिँ थाहा छैन।
एउटा ल अब एउटा के कुरा गरौँ भने मिडियामा पनि आइरहेका हुन्छ, कहिलेकाहीँ साथीभाइहरू पनि डिस्कस गरिरहेका हुन्छौँ हामीले होइन। चाइनाले चाहिँ युएसलाई जेनेटिकली इन्जिनियर गरेको भाइरस भनेर ब्लेम गर्यो अरे एट सम पोइन्ट, अनि युएसले चाहिँ चाइनालाई तिमीहरूले बनाएको हो भन्ने, अनि वुहानमा अमेरिकन आर्मीहरू गएर के के गरेको भन्ने यत्तिकै कन्सपिरेसी थ्योरीहरू छ होइन। अनि मैले कता कता चाहिँ होइन यो भाइरसको फिङ्गर प्रिन्ट हेर्दाखेरि मान्छेले बनाएको होइन, ब्याटबाटै आएको भन्ने कुरा हुन्छ। यो खास के हो, यो थ्योरी के छ, के थाहा छ यसको बारेमा, कसरी प्रुभ गर्न सक्छौँ हामीले मान्छेले नै बनाएको हो कि यो कतैबाट आएको भनेर?
अब त्यो प्रुभ गर्न चाहिँ सकिन्छ होला दाइ, त्यसको बारेमा मलाई कुनै इन्फर्मेसन नै छैन होइन। त्यसको बारेमा चाहिँ मलाई एकदमै एकदमै इन्फर्मेसन छैन। तर के इन्फर्मेसन चाहिँ मसँग छ भने अब अघि भर्खर भने मैले जेनेटिक रिकम्बिनेन्ट टाइप हो यिनीहरू भनेको जुन होस्ट सेलमा जान्छ त्यसको अलिकति जिन लिन्छ भने नि हो। अब अहिलेको त्यो भाइरसको जिन हेर्दाखेरि ब्याटको जिन अलिकति देखियो, त्यसैले यो ब्याटबाट आएको हो भनेर हामीले हाइपोथेसाइज गरेको छौँ कि।
ए
अब यसलाई मान्छेले नै अब ब्याटको जिन पनि हाल्न सक्छ, मलाई थाहा छैन अब त्यो गरे हो कि होइन, त्यो चाहिँ I have got no idea होइन। अब तर अहिलेसम्मको डेटाले चाहिँ हामी के भनौँ भने ब्याटबाट इभल्भ भएको कुरा रहेछ भनेर भन्दा चाहिँ राम्रो होला जस्तो लाग्छ। अब त्यो मान्छेले बनायो कि बनाएन चाहिँ अब we are still unknown about that facts.
ए
अब हो पनि नभनौँ, होइन पनि नभनौँ।
ए भनेपछि पोसिबल पनि छ, तर जेनरल ट्रेन्ड हेर्ने हो भने चाहिँ स्टडी गर्ने तरिका चाहिँ कहाँबाट आयो भन्दाखेरि त्यसको डिएनए प्रिन्ट हेऱ्यो भनौँ न एक प्रकारले होइन, कहाँ कहाँबाट आएको छ फुटप्रिन्ट जस्तो।
त्यो चाहिँ त्यताबाट
ए डिएनए फुटप्रिन्ट भनेपछि ऊ कहाँ कहाँ बसेर कहाँ कहाँ मन लाग्ने डिएनए चाहिँ लिएर आएको छ त्यो हेर्न मिल्छ।
हेर्न मिल्छ एकदम।
भनेपछि एउटा कुरा एउटा गरिहाल्यो कुरा, ब्याटहरूमा चाहिँ एउटा ब्याटको एउटा फ्यामिली छ, ब्याटको डिफ्रेन्ट फ्यामिली डिफ्रेन्ट जिन भएको डिफ्रेन्ट ब्याट्सहरू हुन्छ कि हुँदैन?
हुन्छ आनन्दले एकदम।
ए
जस्तै एउटा भ्याम्पायर ब्याट भन्ने हुन्छ जुनले चाहिँ ब्लड मात्र खान्छ, अनि अर्को नर्मल ब्याटहरूले इन्सेक्ट र फ्रुटहरू मात्र खान्छ।
ए
एउटा ब्याटहरू यस्तो अचम्मको ब्याटहरू हुन्छ नेक्टर मात्र खान्छ।
ए ए ए ए ए A
They are in same family but different species. Genus एउटै भयो भने स्पेसिस डिफ्रेन्ट हुन्छ।
ए भनेपछि यदि हामीले त्यो प्रिन्ट कहाँबाट आएछ भन्ने कुरा थाहा पाउनु पऱ्यो भने त्यो सबै एनिमलहरूको डिएनए हामीले स्टडी गरेर चिनिसकेका हुनु पऱ्यो त्यो सिक्वेन्स होइन?
चिनिसकेका हुनु पऱ्यो। ह्युमन अहिलेसम्म एउटा अचम्म कुरा चाहिँ के भइरहेको छ भने ह्युमनको चाहिँ सबै नै चिनिसकेको छ।
ए
ह्युमन जिनोम प्रोजेक्ट भनेर 2009 हो कि 2012मा कम्प्लिट भयो। त्यो चाहिँ त्यसले नोबल प्राइज पनि जित्यो, अभियसली जित्नै पर्ने इन्भेन्सन हो त्यो। ह्युमनको हरेक जिन कहाँ कहाँनिर के के छ, को कोले के के गर्छ, के के गर्छ भनेर सबै यो चाहिँ म्याप बनाएर राखिसकेको छ।
ए अँ
एकदम एकदम इम्पोर्टेन्ट हो क्या यो, एकदमै इम्पोर्टेन्ट हो।
अँ
ह्युमनको चाहिँ गर्यो, अब सबै एनिमलको गर्न पोसिबल पनि छैन जस्तो लाग्छ मलाई।
ए
अब कति एनिमल छन्
कति टाइम लाग्छ एउटाको म्याप गर्नलाई भनौँ न, एउटा स्पिसिसको?
ह्युमनको, एउटा ह्युमनको 46वटा क्रोमोजोम हुन्छ, त्यो गर्नलाई लगभग 6-7 वर्ष लाग्यो होला। त्यही पनि एउटा साइन्टिस्टले होइन, कलेक्सन अफ साइन्टिस्टले चाइनाबाट अलिकति गर्यो, जापानबाट अलिकति गर्यो, युएसएबाट अलिकति गर्यो, फ्रान्सबाट अलिकति गर्यो होला, जर्मनीबाट अलिकति गर्यो।
ए हामी नेपालबाट गरेको छ कि छैन अहिलेसम्म हल्का कन्ट्रिब्युसन?
थाहा भएन, थाहा छैन मलाई, थाहा छैन, मलाई थाहा।
ए ए
अनि त्यो सबै डेटा गरेर एउटा ग्लोबल डेटाबेस ब्याङ्क जस्तो बनाएर राखेको छ।
ए पहिला एउटा मैले कुरा सुनेको चाहिँ के भने पहिलाको कम्प्युटरको कम्प्युटेसन लिमिटले गर्दाखेरि पनि स्लो भएको हो, अहिले चाहिँ म्यापिङ अलिक फास्ट भएको छ भन्ने कुरा पनि सुनेको छु, यो सही हो कि?
अभियसली अभियसली हो, अभियसली हो। मैले अहिले भर्खरै मैले पनि एउटा प्रोग्राम, मैले अहिले यो मेरो टाइम फ्रेममा अब कलेज पनि छैन, काम पनि छैन, के गरेर बस्ने भन्दाखेरि मैले एउटा यो काइमेरा भन्ने एउटा यो एप छ, एउटा प्रोग्राम छ कि, तर पाइथन ल्याङ्ग्वेज रिलेटेड रहेछ, त्यसैले मलाई एकदम गाह्रो भइरहेछ, गाह्रो चाहिँ। तर के छ भने यो चाहिँ के गर्ने हो भने यसले चाहिँ स्ट्रक्चरहरू स्टडी गर्ने हो कि। जस्तै अनि मैले चाहिँ अहिले पर्सनल्ली आफैले यो प्रोटिन ब्याङ्क, यो ग्लोबल डेटाबेसबाट प्रोटिनहरूको स्ट्रक्चरहरू ल्याउँदै अनि स्टडी गरिरहेको छु आफैले। त्यो सबै अहिले यो फ्री टाइमहरूमा स्टडी गरेर बसिरहेको छु कि।
ल ठिक छ, ठिक छ। अब एकदम very right utilization of time, किनभने मैले अहिले के बुझेँ भने एउटा बायोलोजिस्टले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न खोजिरहेको कुरा देखेँ होइन, भेरी नाइस। किनभने त्यो जम्प गरेको राम्रो पनि हो, किनभने धेरै पोसिबिलिटी पनि क्रिएट गर्न सकिन्छ क्या, एउटा टुल हो नि त कम्प्युटर त, पावरफुल टुल होइन।
अँ अँ एकदम एकदमै दाइ, एकदमै।
अनि त्यसपछि फेरि बायोलोजिकल नलेजलाई त्यहाँ ल्याएर सिमुलेट अर क्यालकुलेट अर जे पनि गर्न सकिन्छ नि होइन, त्यो एउटा ठिकै छ।
एकदमै गाह्रो रहेछ। ओ my God, एकदमै गाह्रो। मलाई त के हो के हो।
तर it's only until you crack the code के। अब कुनै पनि नयाँ ल्याङ्ग्वेज सिक्न, नयाँ भाषा सिक्न गाह्रो भए जस्तै हो होइन।
अँ, गाह्रो अँ।
तर पनि रिसोर्सेसहरू टन्नै हुन्छ इन्टरनेटमा होइन।
उम्, अनि एक्ज्याक्टली, अनि मैले अहिले पर्सनली नै अहिले यही भन्यो भने अहिले मैले लिटरली कोडहरू टाइप गरेर गर्नु परिरहेको छ। यसको सट्टामा ग्राफिकल इन्टरफेस मात्र मलाई प्रड्युस गर्दै, जुन चाहिँ त्यस्तो एकदम हाइएस्ट कम्प्युटिङ अथवा के हो त्यो टर्म होइन, अब एकदमै के भन्नु मलाई टर्मै थाहा भएन, एकदम स्ट्रङ कम्प्युटर भनौँ न, एकदम के भन्ने त्यसलाई।
ल त्यो basically strong calculator, strong computer होइन।
स्ट्रङ कम्प्युटर आयो भने अब मलाई ग्राफिकल इन्टरफेस दिन्छ होला, मैले कोड टाइप गर्नु सट्टा एउटा माउसले ड्र्याग गरेर हाइलाइट गरेर त्यसको स्ट्रक्चर स्टडी गर्न सक्ने हो भने that is very, त्यसले कति अगाडि बढाउँछ, कति छिटो हुन्छ स्टडी, कति के हुन्छ भनौँ न। अब अभियसली यो राम्रो राम्रो कम्प्युटर जब बन्दै जान्छ अभियसली हामीलाई हेल्प पनि भइरहेको छ।
होइन, यस्तो यस्तो I think त्यसको लागि चाहिँ के गर्नुपर्छ होला भने एउटा बायोलोजिस्ट र प्रोग्रामर, एक्सपर्ट बायोलोजिस्ट र एक्सपर्ट प्रोग्रामर बसेर एउटा प्लेटफर्म बनाउनु पर्छ क्या होइन।
प्लेटफर्महरू बनाउनु पर्छ, बनि पनि रहेको छ, अभियसली कन्टिन्युसली इभल्भ पनि भइरहेको छ यिनीहरू पनि। तर अब हामीले जेनरल एक्सेसिबल भएको चाहिँ एकदमै कम नै छ। जस्तै अब यो चाहिँ आउट अफ कन्टेक्स्ट है दाइ, यो हाम्रो भन्दा पनि हाम्रो कलेजमा पनि लगभग $33,000 खर्च गरेर एउटा प्रोग्राम ल्याइरहेको छ कि, अनि त्यो चाहिँ एक्ज्याक्टली यस्तै प्रोटिन स्ट्रक्चरहरू स्टडी गर्न लाग्यो क्या। अनि मैले नेक्स्ट सेमेस्टरको लागि चाहिँ मैले रजिस्टर गरिसकेको जम्मा 40जना स्टुडेन्ट र फ्याकल्टीलाई दिने भनेको छ टोटलमा। मैले त्यो प्रोग्राम मलाई पनि दियो भनेर रजिस्टर गरिसकेको छु ताकि म पनि स्टडी गर्नु। नेक्स्ट मेरो अब मैले अब अस्तिको एक्सपेरिमेन्ट त मेरो कन्क्लुड गरिहालेँ होइन। अब नेक्स्ट एक्सपेरिमेन्टमा चाहिँ मैले के गर्ने सोचिरहेको छु नेक्स्ट रिसर्च एक्सपेरिमेन्टमा भने अब एक वर्ष बाँकी छ, त्यसमा पनि टाइम गरौँ भनेर मैले अब चाहिँ एन्टाबायोटिक्सले कसरी काम गर्छ भनेर त्यो पुरा स्ट्रक्चरल एउटा मोलिकुलर लेभलमा स्टडी गर्न खोजिरहेको छु कि, ताकि मैले नयाँ एन्टाबायोटिक्सहरू ल्याउन खोजौँ न भनेर त्यो चाहिँ स्टडी गर्न खोजिरहेको छु। त्यसैले त्यो प्रोग्राम पनि युज गर्न खोजिरहेको छु। त्यसैले यो सानो सानो प्रोग्रामहरू युज गरिरहेको थिएँ। आफू युज टु त हुनु पऱ्यो नि, के गर्नुपर्ने रहेछ।
हो, एकदम। कस्तो भने अलिकति थाहा हुनु र थाहै नहुनुमा धेरै डिफ्रेन्स हुन्छ क्या। लिटल नलेज is dangerous भन्छन् होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने little knowledge is also helpful, it depends on the situation क्या होइन।
अँ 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 अनि त्यो गर्ने ट्राई गरिरहेको छु मैले पनि।
अँ अँ ठिक छ। एउटा कुरा सोध्न मन लाग्यो अघि ठ्याक्कै भाइरसको कुरा याद आयो क्या मलाई भन्दा भन्दा अहिले यो कुरा गर्दा गर्दा के भने भाइरसले जिन मोडिफाई गर्दै डेभलप हुँदै जान्छ भन्दै कुरामा होइन, कुनै दिन त्यो भाइरस गएर एउटा सेलुलर अर्गानिजमको रूप लिन सक्ने उसको डिएनएमा त्यस्तो इन्फर्मेसन हुन सक्छ सक्दैन?
अब सबै भाइरसले यो गर्दैन, त्यो चाहिँ पहिला सुरु भनिहालौँ। एकदम स्पेसिफिक काइन्डले मात्र गर्छ यो कुराहरू होइन। र अहिलेसम्म त्यो थाहा पाएको छैन भनौँ, गर्न पनि सक्छ नगर्न पनि सक्छ, केही डेटा छैन अहिलेसम्म। हामीले त्यस्तो भाइरस त्यसरी आएको भने भेटेको छैनौँ। सिम्पली त्यति मात्र भन्न सकिन्छ होला खै अहिलेको डेटाहरूले।
ए ए ए भनेपछि छ।
गर्न सक्ने पोसिबिलिटी छ छ फेरि छैन पनि। अब त्यो स्टडी नै गरेको छैन होला र त्यस्तो के देखेको पनि छैन हामीले। अब त्यस्तो केही रिलेटेड केही देखेको भए त हामीले भन्न पनि सक्छौँ होला, तर अब खै यसमा चाहिँ म अननोन छु दाइ, एकदमै अननोन।
ए त्यस पोसिबिलिटी छ तर नोन केसेसहरू छैन बेसिकली, अहिले स्टडी त्यति धेरै गरेको छैन।
छैन छैन।
किनभने अब मैले त सोच्दा सोच्दा त भाइरसले यसरी कपी गर्दै जाने हो भने त लास्टमा गएर मान्छेको जिन चोरेर भाइरस मान्छे एउटा म्युटेटेड त्यस्तो बनाउन सक्ने क्षमता नै हुनसक्छ नि त होइन।
ल अझ तपाईँलाई अलिक एउटा अचम्म कुरा भनिदिइहालेँ है त। हाम्रो सेलमा mitochondria is a power house of cell कतिचोटि हामीले भनेर पढ्यौँ नि बच्चैदेखि, ठ्याक्कै एक्ज्याक्टली बायोलोजी भन्ने बित्तिकै त्यही त याद आउँछ नि, mitochondria is power house of cell.
सेलको बिचमा
अनि तर माइटोकन्ड्रियासँग चाहिँ आफ्नै आफ्नै डिएनए छ क्या, ह्युमन डिएनए होइन, उसको आफ्नै डिएनए छ क्या, माइटोकन्ड्रियाको आफ्नै डिएनए छ। र रेप्लिकेट हुने बेला नि त्यो आफै त्यो डिएनए आफै उसको आफ्नै प्रकारले रेप्लिकेट हुन्छ क्या, त्यो हाम्रो सेलसँग रिलेटेड नै हुँदैन। अनि हामीले अब त्यसले पावर हाउस त भनेको छौँ, त्यसले पावर चाहिँ उसको रेसिड्यु हो कि, त्यो एनर्जी चाहिँ त्यो सेलको त्यो माइटोकन्ड्रियाको रेसिड्यु हो जुन चाहिँ हामीले युटिलाइज गरिरहेको छौँ कि।
एकैछिन एकैछिन है त, पावरको र रेसिड्युको कुरा आयो, किनभने मैले पनि अब पावरको भन्दाखेरि चाहिँ मैले चाहिँ कस्तो देख्छु भने सम फर्म अफ एनर्जी देख्छु क्या होइन, कि हिट हुनु पऱ्यो केमिकल। खास रेसिड्यु भन्नाले खास के हो? माइटोकन्ड्रियाको रेसिड्यु भनेको के हो?
त्यो चाहिँ एटिपी, एडिनोसिन ट्राइफोस्फेट भन्ने हो कि, त्यो चाहिँ एउटा केमिकल बोन्ड हो, ठुलो केमिकलको यत्रो बोन्ड हुन्छ।
केमिकल।
अनि के हुन्छ भने कुनै पनि काहीँ ठाउँमा एनर्जी चाहियो भने त्यो बन्ड ब्रेक भइदिन्छ, त्यो बन्डको एनर्जी चाहिँ हिट एनर्जीमा चेन्ज भएर त्यहाँनिर जान्छ, फेरि एएमपी भन्छ, एडेनोसिन मोनोफोस्फेट भन्छ, त्यो फोस्फेट ग्रुप ब्रेक हुने हो कि, त्यो एउटा छुट्टै मेकानिजम।
ए बोन्डको एनर्जी, केमिकल रियाक्सन हुँदा बोन्डको एनर्जी चाहिँ भनेपछि त्यो हिट नै हो आउने एनर्जी भनेको हामीलाई।
हाम्रो मैले बडीमा जे जे एनर्जी भने, जो जसले जति जे जे एनर्जी भन्यो भने त्यही एटिपी, एएमपी, जिटिपी, जिएमपी हो, त्यो बाहेक अरू कुनै एनर्जी नै छैन। त्यही केमिकल हो, त्यही केमिकल भनिरहेको तिनीहरूले एनर्जी भन्दाखेरि त्यो बन्ड एनर्जी, त्यो केमिकलको बोन्डको एनर्जी भनिरहेको, त्यो बोन्ड ब्रेक हुन्छ एनर्जी।
ए केमिकलको बोन्डको एनर्जी भनेपछि एक प्रकारले भन्नुपर्दाखेरि माइटोकोन्ड्रियालाई खाना बनाउनलाई चाहिँ के चाहिन्छ त?
माइटोकन्ड्रियालाई अब जस्तै ग्लुकोजहरू चाहिन्छ होइन, अब यो ग्लुकोज चाहिँ उसले हाम्रो सेलबाट लिन्छ क्या, हाम्रो सेलले बनायो होइन क्या। यो के पनि डिबेट भइरहेको छ नि, माइटोकन्ड्रिया चाहिँ एउटा अटोनोमस युनिट हो, आफै काम गर्ने जस्तो छ क्या उसको, किनकि यो सेलुलर रेप्लिकेसनहरूदेखि लिएर अब उसले हाम्रो बडी हाम्रो सेलबाट ग्लुकोज लिइदिन्छ, एएमपी फालिदिन्छ रेसिड्यु जसरी उसलाई नचाहिने भएर रेसिड्यु निकालिन्छ, फेरि त्यो एएमपी हामीले युज गर्छौँ क्या एज अ फर्म अफ त्यो हाम्रै एउटा एक्ज्याक्टली हाम्रो सेल नै अभियसली सेल इन्क्लुजन नै हो माइटोकन्ड्रिया। तर यो पनि डिबेटेबल छ कि सिम्बायोसिस हो कि भन्ने पनि डिबेटेबल छ कि कुरा, किनकि उसको आफ्नै डिएनए छ, डबल मेम्ब्रेन स्ट्रक्चर हो, अटोनोमसली काम गरिरहेछ, अटोनोमस रेप्लिकेसन हुन्छ, हाम्रो सेल्ससँग इन्फर्मेसन लिँदैन त्यो रेप्लिकेसन हुने बेला, उसको भित्र आफ्नै इन्फर्मेसन जेनेरेट गरेर रेप्लिकेट गर्छ, त्यसैले यो डिबेटेबल छ। अनि के भन्ने के एउटा हाइपोथेसिस भनौँ न, एउटा हाइपोथेसिस के पनि छ भने कुनै यो हाम्रो एन्सेस्ट्रल टाइममा कुनै न कुनै पोइन्टमा यो माइटोकन्ड्रिया भन्ने चाहिँ एउटा ब्याक्टेरिया जस्तो थियो जुन चाहिँ ह्युमन सेलभित्र छिर्यो र सधैँको लागि त्यहीँ बस्यो जस्तो क्या, त्यो हाइपोथेसिस पनि छ क्या। किनकि उसको लागि पर्फेक्ट इन्भाइरोमेन्ट पनि भयो, फुड पनि पाइरहेछ, अनि फेरि ह्युमन सेलले चाहिँ किन राख्यो भने त्यसको रेसिड्यु युटिलाइज गर्न पनि पाइरहेछ क्या, ह्युमन सेल होइन त्यो बेलाको सेलले। त्यो हाइपोथेसिस पनि छ जुन चाहिँ अब प्रुभ पनि भएको छैन, डिस्कार्ड पनि भएको छैन, प्रुभ पनि भएको छैन भनौँ न। तर यो एकदम इन्ट्रेस्टिङ हाइपोथेसिस।
माइटोकोन्ड्रियाको कुरा गर्दाखेरि चाहिँ माइटोकोन्ड्रियालाई खाना चाहिँ भनेपछि ग्लुकोज, हाम्रो बडी ग्लुकोज भनेपछि ग्लुकोजबाट आउने भयो बेसिकली होइन त?
ग्लुकोज ग्लाइकोजेनहरू अब के के हुन्छ त्यो बेलामा त्यस्तो चाहिँ हाम्रो बडीले फुडबाट लिएको।
अनि त्यसबाट आउने भयो ग्लुकोज हामीलाई खानाबाट आउँछ होइन त? अब अनि माइटोकोन्ड्रियाले बेसिकली रिलिज गरेको एनर्जी चाहिँ हामीलाई तातो नै बनाउने हो भन्ने कुरा पनि भयो होइन त? भनेपछि यदि हाम्रो शरीरलाई, हाम्रो जिउलाई तातो राख्न सक्ने हामीले कुनै एक्सटर्नल एउटा डिभाइस बनाउन सक्यो भने खाना खानु पर्दैन त?
त्यो चाहिँ के छ भने अब तातो मात्र होइन, त्यसले तातो पनि बनाउँछ।
ए ओके ओके।
तातो अब के हुन्छ भने कति रियाक्सनहरू फेसिलिटेट गर्छ त्यो बन्डले, अब त्यो कति ठाउँ कति रियाक्सनहरूमा क्याटलिस्ट भएर वर्क गर्छ, कति ठाउँहरूमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भन्ने पुरा एकदमै ठुलो छ जुन चाहिँ फोटोसिन्थेसिसमा युज हुन्छ, त्यसको बेलामा हरेक चेनको हरेक एक एकवटा इलेक्ट्रोनलाई एक्साइट गर्ने बेलामै त्यो एएमपी ब्रोक हुन्छ, एटिपी ब्रोक हुँदै एएमपी बन्दै हरेक इलेक्ट्रोन चेनहरू जस यो हरेक मेकानिजमको लागि हिट मात्र होइन, हरेक हिट पनि हो, हरेक केमिकल रियाक्सनको लागि पनि यो एनर्जी सोर्स चाहिँ त्यही एटिपी हो कि। त्यसैले तातो मात्र बनाएर भएन, अब तातो पनि बनाउँछ होइन, तर अरू कुरा पनि छ, त्यसो अरू कामहरू पनि छ, त्यो चाहिँ गर्न सक्दिनँ अब। अफकोर्स
यसरी भनौँ न त त्यसो भने तातो बनाएर राख्न सकियो भने शरीरलाई खाना त्यत्तिकै मात्रामा खानु पर्दैन कि मिल्दैन त्यो पनि भन्न?
अब यो चाहिँ मलाई यो चाहिँ थाहा भएन दाइ, तर यसो सोच्ने हो नि होइन, गर्मी महिनामा भन्दा हामीले जाडो महिनामा बढी खाइन्छ नि, यसो ख्याल गर्नुभएको छ?
अब मान्छेको त्यो त
गर्मी महिनामा होइन, यो चाहिँ एक्जाम्पल ट्रेन्ड एउटा, यो भन्न सकिँदैन होइन, तर यसो मैले मेरो पर्सनल एक्सपिरियन्स गर्मी महिनामा त्यति खाम जस्तो हुँदैन, जाडो महिना चाहिँ टन्न
त्यही त मैले त्यो थ्योरी अनुसार त फेरि म यो हाइपोथेसिस यो एकदमै भनौँ न, यो त के भन्ने हाइपोथेसिस पनि नभनौँ कि के भन्ने यसलाई त, एउटा एउटा कुरा मात्रै भनौँ न, त्यसरी भनौँ त होइन।
अँ
एउटा कुरा मात्रै गर्दाखेरि यसो कुरै कुरामा कुरा गर्दाखेरि गर्मी महिनामा चाहिँ थोरै खाना खानुपर्ने हो नि त, हिट बाहिरबाट आइरहेछ भन्ने यस्तो कन्सेप्टले त त्यो ठिक भयो नि होइन र?
अँ अँ होइन, अब ठिक भयो। खै अब यो खै अब I have got no idea यसमा चाहिँ मैले केही, तर इन्ट्रेस्टिङ छ आइडिया है।
अँ अँ
मलाई पनि त्यो पर्सनल एक्सपिरियन्स पनि मेरो पनि त्यस्तै छ। अभियसली गर्मी महिनामा खाना पनि धेरै रुच्दैन, कम नै खाइन्छ।
अँ
तर यो होइन कि अब फेरि बडीलाई त्यो कम इनर्जी चाहिने भन्ने चाहिँ हुँदै होइन।
त्यो चिज प्रुभन भएको छैन भनौँ न होइन।
प्रुभन भएको छैन त्यो चाहिँ।
ल ल ठिक छ। अब अर्को एउटा कुरा गर्न मन लाग्यो मलाई। हामीले ह्युमनलाई रोग लाग्ने कुरा भनेपछि एउटा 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 फाइनल कन्क्लुड गर्नु पर्दाखेरि हाम्रो पहिला अघिदेखिको कुरालाई मान्छेलाई रोग लाग्ने भनेको बेसिकली ब्याक्टेरिया र भाइरसले मात्रै हो,
होइन होइन होइन, त्यो चाहिँ एक्सटर्नल सोर्स भयो।
ए होइन?
अब भित्रबाट क्यान्सर भनेको ब्याक्टेरियाले पनि गर्ने होइन, भाइरसले पनि गर्ने होइन, त्यो त मेरो बडी आफै, मेरो बडी डिसअर्गनाइज भयो, एउटा एउटा पाथमा जानुपर्ने अर्को पाथमा गइदिएर क्यान्सर लाग्छ मलाई।
ए
अब इन्टर्नल पनि हुन्छ, एक्सटर्नलमा चाहिँ अब ब्याक्टेरिया भाइरसले हुन्छ। अब अर्को कुरा चाहिँ पोइजनिङ पनि हुन्छ। हेर्नुहोस् न, अब गोली हान्यो भने त्यो पनि तपाईँलाई एउटा डिजिज हो है। गोली हानेर प्वाल परेर तपाईँ मर्नु भयो भने एकदम कम चान्स हो। मलाई गोली हान्यो भने मलाई जस्तै भुँडीतिर गोली, अब भुँडी त अलि एकदम इम्पोर्टेन्ट कुरा हो। अब जस्तै मेरो हाततिर यहाँनिर गोली लाग्यो अरे, तर यहाँ गोली लाग्यो, त्यो गोली निकालेन भने म मर्ने चान्स धेरै छ क्या। यो पनि as a form of disease हेर्न सक्छ।
ए त्यसलाई पनि फरेन एजेन्ट जस्तै मान्छ बडीले।
लिड छ नि, लिड। अब अभियसली पहिला पहिला गोलीहरूमा लिड हाल्थ्यो नि त, लिड त धेरै पोइजनस हो नि त हाम्रो बडी स्ट्रक्चरको लागि।
अँ अँ अँ
त्यसैले यो पनि एज अ फर्म अफ एउटा डिजिज नै भयो क्या यहाँनिर।
अँ
फरेन एजेन्ट हो नि त, बडीभित्र बाहिरको केही पार्टिकलहरू छिर्ने बित्तिकै त्यो एउटा त्यसलाई एक्सेप्ट नै गर्दैन बडीले, एउटा डिजिज जसरी नै ट्रिट गर्छ क्या, त्यसलाई जसरी होस् बाहिर निकाल्न खोज्छ, यताउता गर्न खोज्छ। त्यसैले धेरै टाइपको छ। अब हाम्रो इन्टर्नल पनि हुनसक्छ, एउटा जेनेटिक हुनसक्छ। फेरि अर्को अब केही पनि भएको छैन, जिन नै फल्टी जिन आएर सिस्टिक फाइब्रोसिस लगाएर अब मर्छु म, अब त्यो जेनेटिक भयो।
ए
अब एउटा इन्टर्नल, अब हुँदा खाँदाको सधैँ जिउ थियो, एकदमै मजासँग राम्रो आफ्नो साइकलमा गइरहेको थियो। अब मेरो लङ क्यान्सर त न, ब्रेस्ट, ल ब्रेस्टको सेलहरू अटोमेटिकल्ली यसरी एक्टिभेट भइदियो कि ऱ्यापिडली डिभाइड भएर क्लस्टरहरू बन्न थाल्यो, ब्रेस्ट क्यान्सर भयो।
अँ
अब त्यो चाहिँ अब external factor plus internal mechanism भयो। अब एक्सटर्नल फ्याक्टरमा मात्र डिपेन्डेन्ट चाहिँ ब्याक्टेरिया भाइरसहरू भयो।
भनेपछि मैले समरी गर्नु पर्दाखेरि चाहिँ के के देखेँ भने अब योभन्दा पनि बढी होला होइन, तर मेजर चाहिँ कि जेनेटिक हुनसक्छ, कि क्यान्सर हुनसक्छ, कि ब्याक्टेरियल हुनसक्छ, कि भाइरल, यो चारवटा कुराले चाहिँ हार्म गर्ने यो मेजर कुराहरू हो।
बढी छ होला। अँ अँ उम्,
अरू पनि छ त्यसो कुनै हाम्रो बडीलाई भनौँ न हार्म गर्ने?
उम्, अब एजेन्ट नै चाहिँ छैन। अब जस्तो अब खुट्टा भाँच्यो भने पनि त्यो पनि डिजिज नै हो। अब त्यसलाई कसरी कसरी केमा लिने, अब त्यसले गर्दाखेरि सबै चेन्ज नै हुन्छ।
ए अर्को त अब अनफर्चुनेट एक्सिडेन्ट भनौँ न होइन। म त यहाँ लाइफहरू कसरी एन्ड हुन सक्ने कजेसहरू पो पत्ता लगाउनु खोज्दै रहेछु त, एक्सिडेन्ट।
अँ। अब जस्तै के भइदियो अरे, अब एक्सिडेन्ट भएर जस्तै अब मेरो ढाड पछाडि स्पाइन भाँच्यो अरे, अब म प्यारालाइज भएँ पुरै लाइफ, अब त्यो पनि एउटा डिजिज हो नि त, प्यारालाइसिस त एउटा डिजिज हो नि त। अब त्यो ब्याक्टेरियाले पनि भएन, भाइरसले पनि भएन, म कतातिर कार एक्सिडेन्टमा मेरो ढाडमा कारले हान्यो, मेरो स्पाइन भाँच्दियो मात्र हो। अब त्यो पनि as a form of disease हो। अब त्यसलाई अब त्यो फेरि जेनेटिक पनि होइन, अब त्यो केही पनि होइन। अब त्यो पनि एउटा क्याटेगोरी छ अब त्यस्तो पनि। अब त्यो के हो अब त्यो एक्सिडेन्ट अनफर्चुनेट।
एक्सिडेन्ट्स एकदम ओभरअल जेलाई पनि समेट्ने भयो क्या। एउटा स्टार ब्रस्ट भएर आएर अर्थलाई हान्यो भने त्यो पनि एक्सिडेन्ट नै भयो भनौँ न होइन। इन्ट्रेस्टिङ। मैले यो साइडबाट कहिले पनि हेरेको थिएन, किनभने ए यति त चिज रहेछ नि त रोग लाग्ने, यतिबाट बच्न सकिँदो रहेछ भन्ने भयो भने मान्छेलाई ए ल है यतिबाट बच्नु पर्दो रहेछ भन्ने त्यस्तो कन्सेप्टै नि हेर्न मिल्छ त यो लिस्ट गरेपछि होइन, एटलिस्ट होइन।
अँ अँ त त्यो पनि हो, तर नेक्स्ट कुरा चाहिँ यति धेरै मर्ने चान्स रहेछ भनेर एउटा डिमोटिभेट पनि हुनसक्छ नि मान्छेहरू फेरि।
होइन यस्तो मैले चाहिँ देखेको के भने अहिले कोरोना भाइरसको सिचुएसनमा पनि के भने डेन्जर छ सिचुएसन होइन, तर डिमोटिभेट पनि हुन सकिन्छ अर प्रिकसन पनि लिन सकिन्छ।
अँ
त्यो दुइटा मात्रै हो क्या अप्सन हामीसँग भएको, होइन त? डिमोटिभेट भएर डराउनु, अतालिनु भन्दा बरु के के गर्न सकिन्छ, आयो भने आउँछ, तर के के गर्न सकिन्छ आफूले त्यो चाहिँ गर्नुपर्छ नि त, होइन?
Exactly exactly exactly
अनि यसै गरी हामीलाई ल causes of major causes of के भन्ने इस्युज इन our body होइन, जसले harm, major causes of harm in our body, तिनीहरू चाहिँ यो यो कुरा हो, यिनीहरूबाट बच्न सकिन्छ भने, जस्तै क्यान्सर भयो भने क्यान्सरबाट कसरी बचिन्छ, मेबी हेल्थी एक्सर्साइजहरूसँग पनि कहिले काहीँ रिलेटेड हुन्छ भनेर भन्छन् होइन।
अँ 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 अँ
त्यो ब्याक्टेरियाको लागि अघि भने जस्तै क्लिनलिनेस, भाइरसको लागि क्लिनलिनेस, जेनेटिकको लागि क्रिस्परको अलिक एकछिनमा कुरा गर्न पनि सकिन्छ, क्रिस्परहरू जस्तो युज गर्न सकिन्छ होला।
अँ
एक्सिडेन्टको लागि आफै सेल्फ अवेर हुन सकिन्छ होइन।
अँ सेल्फ अवेर।
एनिवेज, तर जसरी पनि हेर्न मिल्छ फेरि होइन यो कुराहरूलाई त।
अँ, मिल्छ, तर यसरी हेऱ्यो भने चाहिँ राम्रो।
यसरी ल ठिकै छ। एकदमै एकदमै इन्ट्रेस्टिङ इन्फर्मेसन, किनभने एकजना बायोलोजी पढेको मान्छेले यसरी एउटा नर्मल मान्छे जसले बायोलोजी पढेको हुँदैन उसलाई सिम्पल वर्डमा यस्तो कुराहरू, मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ इन्लाइटमेन्ट भनेको के हो भन्दाखेरि इन्लाइटमेन्ट भनेको लाइफको आन्सर पत्ता लागेको बेलामा ओहो भन्ने मोमेन्ट हुन्छ नि, त्यो चाहिँ इन्लाइटमेन्ट हो। इन्लाइटमेन्ट भनेको पुरा पछाडि बत्ती बल्ने, गौतम बुद्धको बत्ती बले जस्तो हुने भन्दा पनि गौतम बुद्धलाई लाइफको आन्सर के हो त भन्ने थाहा भए जस्तै एउटा बायोलोजिस्टलाई इन्लाइटमेन्ट भइरहेको हुन्छ, एउटा इन्जिनियरलाई इन्लाइटमेन्ट भइरहेको हुन्छ, एउटा सेफलाई इन्लाइटमेन्ट भइरहेको हुन्छ होला होइन।
अँ अँ उम्,
त्यही भएर मैले चाहिँ यो इन्फर्मेसन, इन्लाइटमेन्ट भएको इन्फर्मेसनहरू सेयर गर्न पनि एकदम युजफुल हुन्छ। कति मान्छेलाई फिलिङै भएको हुँदैन, तर एउटा
मलाई एकदम एकदम
त्यो भन्ने कन्सेप्ट चाहिँ मेरो एउटा
एकदमै एकदमै नै एकदमै दाइ, एकदम ट्रु हो। मैले सिम्पल बायोलोजीमा फोटोसिन्थेसिस नै कति कक्षा हामी 4 5तिरदेखि स्टार्ट गर्दैन फोटोसिन्थेसिस भने सनलाइट बनाएर सन यसो बनाएर। अस्ति मेरो सेकेन्ड इयरमा आएर मैले फोटोसिन्थेसिस पढ्दाखेरि त्यो बेला म लिटरली क्लासमा बस्दाखेरि त्यो थ्री इडियट्समा ऱ्यान्चो हाँसेर मक्ख परेर बस्थेँ। लिटरली म त्यस्तो भएको थिएँ कि त त्यस्तो त्यस्तो हरेक अँ अँ
त्यो थाहा हुनुको गुड फिलिङ के होइन,
अँ अँ हरेक एक एकवटा प्रोफेसरले हरेक एक एकवटा सेन्टेन्स भन्छ, सबै मेक सेन्स पनि गर्छ, हरेक सेन्टेन्स मेक सेन्स गर्छ र एउटा पिक्चर बन्दै जान्छ क्या। अब चाहिँ पहिला चाहिँ अरूले बनाएको पिक्चर मैले हेरेर बस्थेँ, अहिले चाहिँ अरूको इन्फर्मेसनबाट आएको त्यो पिक्चर बन्दै जान्छ। हरेकचोटि भन्छ ए यस्तो हुन्छ, ओहो यस्तो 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 यस्तो। अस्ति नै पनि हामी डिस्कस गरेको थियौँ, यो अर्थको सिस्टममा धेरै कम यस्तो अर्ग्यानिजम्स छ जसले एनर्जीलाई एनर्जी युज गरेर पार्टिकल बनाउँछ। तपाईँ जस्तै फिजिक्समा हेर्नु न, त्यो रिभर्सिबल एकदमै
एनर्जीबाट मात्रै एनर्जी ट्रान्सफर्म गरिन्छ युजुअली, वान फर्म अफ एनर्जीलाई अर्को फर्ममा ट्रान्सफर्म गरिन्छ।
पार्टिकललाई बरु गरिन्छ नि त। अँ एक्ज्याक्टली एक्ज्याक्टली। तर एनर्जीलाई युज गरेर पार्टिकल बनाएको भने यो एकदम यो हेर्नु न कस्तो कन्सेप्ट नै,
त्यो पार्टिकल एक्सिलेटरहरूमा मात्रै हुन्छ त्यस्तो कुराहरू होइन त?
त्यो कन्सेप्ट नै हेर्नु, हेर्नु कन्सेप्ट हेर्नु न, सनलाइट युज गरेर ग्लुकोज बनाइरहेछ। यो भनेको त के हो? यो ग्यासहरू सनलाइट ग्यास युज गरेर एउटा पार्टिकल समात्न मिल्ने, यसरी उचाल्न मिल्ने कुरा बनाइरहेछ, जुन चाहिँ मैले देख्दै नदेखेको कुरा युज गरेर। हो नि, एउटा एकदम त्यो भिजुअलाइज भएको दाइ, ओहो यो त अँ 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 हेर्नु न, यो पुरा लाइफ नै सस्टेन गरिदिरहेछ प्लान्ट्सले मात्र होइन, एल्गीले पनि हो अभियसली।
त्यसैले मान्छेलाई बढाइराखेको छ बेसिकली होइन त?
त्यो अब त्यसलाई हामीले जहिले पनि के अरे रेकगनाइजै गर्दैनौँ खासै, प्लान्टभन्दा बढी एल्गीले गर्छ यो कामहरू। तर as a form of general सेन्समा हेर्ने हो भने हेर्नु न, यो ग्रिन यो कुराहरूले, यो ग्रिनले यस्तो यो अब मैले भन्नै सकेँ होइन क्या, त्यो त्यस्तो छ क्या, यस्तो इन्ट्रेस्टिङ अमेजिङ छ क्या।
ल्याङ्ग्वेज, त्यही त ल्याङ्ग्वेज ब्यारियर हो क्या यो, इङ्ग्लिस ल्याङ्ग्वेजले एक्सप्रेस गर्न सकिँदैन होइन त?
अँ अँ सकिँदैन एकदमै नै।
त्यो फिल नै गर्नुपर्छ कुनै कुनै कुराहरू।
अँ म त फर्स्ट टाइम मैले त्यो रियलाइज गरेको, हेर्नुहोस् न अब मैले सब
एउटा यसैमा एउटा कुरा भनिदिइहालौँ है, तर के भने मैले अस्ति सोचिरहेको थिएँ यस्तो मोमेन्ट्सहरू हुन्छ नि त लाइफमा, जस्तै सरले बायोलोजीको पढाउँदाखेरि भन्दाखेरि मलाई त प्रत्येक वर्डमा मलाई एनर्जी आइरहेको थियो जस्तो फिलिङ भयो नि होइन।
अँ अँ
अनि त्यसलाई ल्याङ्ग्वेज एक्सप्रेस गर्न गाह्रो छ फर्स्टमा होइन, किनभने तर इम्पोर्टेन्ट चाहिँ के छ भने त्यो कुरालाई सम्झिन धेरै इम्पोर्टेन्ट पनि छ क्या पछिसम्म, किनभने त्यो कस्तो त्यो आन्सर पाएको मोमेन्ट भयो नि।
अँ एकदमै नै। अँ अँ
अनि अर्को कुरा चाहिँ के जस्तो नि लाग्छ भने हामी ह्युमनहरूले त्यस्तो कुराहरू एकैचोटि लेख्न सक्दैनौँ, तर लेख्न कोसिस गऱ्यौँ भने, फेरि फेरि कोसिस गऱ्यौँ भने हामीले एक्सप्रेस गर्न सक्ने एउटा ल्याङ्ग्वेज डेभलप गर्न सक्छौँ क्या, लेख्न पनि एक्सप्रेस गर्न सक्छौँ।
होइन।
अँ अँ
त्यही भएर त्यो पनि ट्राई गर्नुपर्छ भन्ने मेरो एउटा फेरि यो पनि हाइपोथेसिस नै भनौँ न।
एकदम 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 एकदमै एकदमै नै राइट हो त। त्यो ट्राई गर्नुपर्छ, म अब सुरु गर्नु पर्यो।
होइन, यसरी डिस्कस गर्दाखेरि नै मलाई नै होइन, म यतिचोटि इन्लाइटमेन्ट भइसकेको थिएँ होला, गौतम बुद्ध नि यतिचोटि इन्लाइटमेन्ट भएको थिएन होला क्या लाइफमा, त्यो पनि 2 घन्टाको बिचमा होला क्या होइन।
अनि त्यो
तर भन्न खोजेको चाहिँ अब गौतम बुद्धलाई मैले त्यस के पनि भन्न खोजेँ होइन, फेरि अहिले मिडियामा गयो भने अहिले, तर एनिवेज भन्न खोजेको यति एक्सपर्ट्सहरू हुन्छ, एउटा जेनरल मान्छेले नै यति इन्फर्मेसन लिइरहेको हुन्छ यो वर्ल्डमा, त्यो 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 एउटा भनौँ न इपिफेनिकल मोमेन्ट आइरहेको हुनसक्छ मान्छेलाई होइन।
अँ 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 एकदम ठुलो। अँ, आइरहेको हुन्छ। अँ।
मैले के प्रसङ्गमा यो कुरा ल्याएको थिएँ मैले ठ्याक्कै बिर्सेँ, तर यो
तर एकदम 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 यो यस्तो मोमेन्टहरू धेरै भइरहेको हुन्छ नि दाइ, एकदम स्टक नै भइन्छ क्या त्यो बेला। मलाई अझैसम्म यस्तो आनन्दले याद छ, म ल्याबमा छु, डिस्कस गरिरहेको छ, अगाडि प्लान्ट छ होइन। त्यो 4 कक्षामा पढेको, 5 कक्षा लिटरली केही पढेको होइन, केही मैले केही गरेको छैन, लिटरली म अब्जर्भ मात्र गरिरहेको छु, त्यो प्लान्टलाई हेरिरहेको छु, आफै मक्ख परेर बसिरहेको छु। फेरि सरले के भन्छ प्रोफेसरले, म फेरि अझ सुन्छु, झन् एउटा दामी पिक्चर बन्छ। एउटा अब कस्तो के भन्ने भने अब पहिला पहिला चाहिँ इन्फर्मेसन केमिकल एउटा इक्वेसनहरू मात्र पढेँ मैले, त्यसलाई मात्र फोकस गरेँ। अहिले चाहिँ एउटा बिगर पिक्चर बन्न थाल्यो कि त्यो सबैले गरेर एउटा पिक्चर बन्न थाल्यो, एउटा बिगर पिक्चर के चाहिँ सिम्बलाइज गरेको रहेछ त यसले, के चाहिँ हो भन्ने चाहिँ मैले अहिले देखिन थालेको छु।
एउटा अब हाम्रो इन्जिनियरिङ टर्ममा भन्नुपर्दाखेरि चाहिँ अब एउटा कुनै पनि प्रोजेक्ट गर्दाखेरि डिजाइन गर्ने पार्टहरू डिजाइन गर्ने डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू डिफ्रेन्ट पिपलहरू हुन्छ, त्योभन्दा माथि आर्किटेक्टले चाहिँ एउटा ओभरअल पिक्चर देखिरहेको हुन्छ होइन।
अँ
अब त्यो आर्किटेक्ट मोडमा गएर त्यसरी हेर्न मिल्यो होइन।
अँ अँ गइयो भनौँ न एक। अँ, एकदम एकदम यस्तो ब्युटिफुल। अब यो यही कुरामा भएको छ। अब अरू कुरामा जस्तै अहिले एकछिनमा म तपाईँलाई प्लान्टको एउटा अचम्मको एउटा मोडलिङ तपाईँलाई म यस्तो, तपाईँले अभियसली प्लान्टहरू रोपिरहनु भएको छ भने चाहिँ म अघि एउटा मोडलिङ मैले प्रेडिक्ट गरेको।
बाई the way एक दुईवटा कुरा गरिदिइहालौँ होइन। अब कोरोना भाइरस भइरहेको बेलामा अहिले मैले चाहिँ एक्टिभली के के गर्न खोजिरहेको छु भने इन्डोर प्लान्टेसन, झ्यालमा प्लान्टहरू लाएर
अँ उम्,
भित्रै करेसाबारी बनाउने जस्तो खान मिले। स्पेसली मैले चाहिँ केलाई फोकस गर्दैछु भने अब भित्र लाउन के चाहिँ बढी उपयुक्त हुन्छ भने हर्ब्सहरू जस्तै मिन्टहरू होइन, अनि कोरिएन्डर, अनि त्यसपछि बेजल, यो तिनवटा हर्ब्सहरू भनेको नि इम्पोर्टेन्ट, यसको बारेमा फेरि छुट्टै कुरा गरौँला होइन।
उम्, उम्,
त्यो तिनवटा चाहिँ गर्दैछु अनि भेरी एक्साइटेड, किनभने त्यो प्रोसेसहरू देख्दाखेरि मैले टाइम ल्याप्स पनि लिइरहेको छु फेरि दिनकै होइन।
उम्, अँ
अनि त्यो ग्रोथ भएको लाइटतिर ढल्केको कुराहरू, त्यो फेरि छुट्टै कुरा छ, लाइटतिर किन ढल्क्यो भन्ने कुराहरू जस्तो होइन। तर जेनरल टर्ममा भन्नुपर्दाखेरि लाइटतिर ढल्केको कुराहरू, पानी हाल्दा र नहाल्दाको डिफ्रेन्स, यस्तै सिडहरू कसरी चाहिँ प्लान्ट बन्छ, प्लान्टहरू सबै एउटै हुँदो रहेछ सानो सानोमा जस्तो कुराहरू अब्जर्भेसन हेर्दा रमाइलो हुँदो रहेछ।
अँ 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 एकदमै नै, एकदमै नै। अँ, अनि तपाईँले लसुनहरू पनि रोप्न सक्नुहुन्छ त। तपाईँले सोइल युज गरिरहनु भएको छ र त्यसले अलिकति फोहोर जस्तो देखियो, फोहोर गऱ्यो भने सोइललाई एक्सक्लुड गर्नु पनि सकिन्छ हामीले होइन। अभियसली एकदम सिम्पल टर्ममै एक्सक्लुड गर्न सकिन्छ कि जस्तै इक्जाम्पल के गर्न सकिन्छ भने यो टोइलेट पेपर युज गर्न सकिन्छ सोइलको सट्टा, किनकि
ए
टोइलेट पेपरमा पनि त्यो चाहिने सुक्रोज नै हो टोइलेट पेपर पनि, त्यसलाई पानीमा भिजाएर हल्का चिनी सिनी छर्केर अनिखेर पानीले सट्ट भिजाइदियो भने that can work for herbs. हर्ब्सहरूको लागि चाहिँ त्यसले वर्क गर्न सक्छ। अलिकति ठुल्ठुलो प्लान्टहरूको लागि त नाइट्रोजन कम्पाउन्डहरू पनि धेरै चाहिन्छ होइन, त्यो छुट्टै कुरा छ।
ए
अनिखेर पानीमा हल्का रुट टिप्सहरू टिचर जोडिदिएर अनि टक्क सुक्रोज अथवा आगारहरू हालिदियो भने पनि हुन्छ, यदि तपाईँलाई सोइल युज गर्नु मन लागेको छैन भने। मैले पनि सोचिरहेको छु, हामी पनि, म चाहिँ लसुन उमार्ने सोचिरहेको छु, हरियो लसुन।
लसुन, म लसुन चाहिँ यो अलिकति समर लागोस् अनि त्यसपछि बाहिरैतिर रोपिदिउँ कि भन्ने पनि सोचिराखेको हो होइन।
यसो हेर्नु।
लसुन एकदम हेल्थी हुन्छ नि फेरि होइन।
अँ एकदमै लसुन गार्लिक र बेसार एकदमै हेल्दी हुन्छ भनेको छन्, खै किन चाहिँ थाहा छैन, तर हुन्छ चाहिँ भनेको छ।
होइन खै अब साइकोलोजिकल्ली हो कि के हो, त्यो खाइसकेपछि त्यत्तिकै हेल्थी फिल हुन्छ फेरि होइन।
हुनसक्छ।
ए मैले अघि एउटा कुरा भन्न लागेँ, कस्तो भने यस्तो यस्तो हुन्छ नि त, तर एउटा कुरा चाहिँ के हुन्छ भने अब माइन्ड त लिमिटेड हुन्छ, कति सिकेको कुरा बिर्सिँदै गइन्छ, नयाँ कुरा सिक्दै गइन्छ, त्यही त हो होइन।
उम्, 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 उम्,
अहिले cos theta is equal to के हो त भन्यो भने त्यसको ट्यान्जेन्टसँग रिलेटेड फर्मुला थाहा हुँदैन होइन।
गाह्रो छ, थाहा छैन, थाहा छैन।
अब त्यो बेलामा थाहा थियो। अनि अर्को कुरा चाहिँ के भन्न खोजेको भने मैले युजली भन्छ नि मान्छेहरूले, जति थाहा भयो त्यति थाहा हुँदैन मान्छेलाई, अझ जति पढ्यो त्यति चाहिँ ए त्यति मलाई थाहा रहन्छ भन्ने कुरा रियलाइज हुन्छ भन्छ नि होइन।
अँ
त्यसलाई पनि पोजिटिभली मैले चाहिँ कसरी हेर्छु भने अझ जति कुरा जान्यो त्यति कुरा थाहा त हुँदैन होइन, तर यो चाहिँ it is very important to know in life होइन। के भने मलाई थाहा छैन है यो कुरा भन्ने कुरा थाहा हुनु पनि धेरै इम्पोर्टेन्ट छ क्या।
अँ
त्यो भएर चाहिँ पढेर थाहा नभएको कुरालाई ए जति पढ्यो त्यति थाहा नहुने रहेछ, पढ्ने मात्रै नभनौँ न, डेली लाइफमा एक्सपिरियन्स गरेर जे गरेर हुन्छ, जति थाहा भयो त्यति नराम्रो हुने होइन कि जति थाहा भयो ए मलाई चाहिँ यति थाहा रहन्छ है अझै भन्ने कुरा रियलाइज हुन्छ नि।
एकदमै इम्पोर्टेन्ट दाइ, मलाई चाहिँ के लाग्छ नि, अँ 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 एक्ज्याक्ट, त्यो एकदम इम्पोर्टेन्ट नै छ नि त।
त्यही भएर चाहिँ
जस्तै अब भनौँ न, मलाई कति थाहा छैन भनेर थाहा हो भने मलाई कति मात्रा चाहिँ नलेज रहेछ त मलाई भन्ने पनि त थाहा हुन्छ नि यसो हेर्ने हो। जस्तै मलाई यति चाहिँ मलाई यति कुरा थाहा छैन यार, जति धेरै पढ्दै गयो ए यो त थाहा नै रहन्छ मलाई भन्दाखेरि चाहिँ के चाहिँ मलाई साँच्चैको थाहा रहेछ त भन्ने पनि छुट्टिन्छ नि त्यहाँ। मलाई लिटरली के चाहिँ थाहा रहेछ भन्ने पनि छुट्टिन्छ त्यसमा चाहिँ।
है मैले चाहिँ यो कुरालाई किन फोकस गरेको भने अहिले जस्तै कति पोलिटिसियनहरूलाई भन्नै पर्दाखेरि कन्ट्री यो वर्ल्डको कति पोलिटिसियनहरूलाई कोरोना भाइरस के हो भन्ने कुरा थाहा पनि थिएन क्या, भाइरस त हो नि भन्ने जस्तो थियो।
पहिला चाहिँ मलाई
त्यही भएर त अहिले त पेन्डेमिक भयो त, पहिल्यैदेखि पहिले प्रिकसन गरेको भए त अहिले यो स्टेटमा आउनु पर्दैन पनि थियो होला, यतिको वर्स चाहिँ हुँदैन थियो होला होइन। त्यही भएर त्यस्तो
जस्तै इक्जाम्पल नै लिनु न, डोनाल्ड ट्रम्प नै लिनु न।
नामै लिएर त इक्जाम्पल नदिउँ होइन, अब धेरै कन्ट्रीहरूमा भइरहेछ होइन।
अँ,
यदि त्यो पोलिटिकल लिडरलाई मलाई थाहा छैन है भाइरसको बारेमा भन्ने कुरा थाहा भएको भए उसले एक्सपर्टहरूलाई कन्सल्ट गरेर पहिल्यै नै प्रिकसन लिन्थ्यो होला नि त।
थाहा भइदियो
तर उसले त्यो मलाई थाहा छैन भन्ने कुरा नै बुझेन, उसलाई त थाहा छ जस्तै भयो भनौँ न एक प्रकारले, थाहा छैन भने थाहा नभएर क्या।
अँ एक्ज्याक्टली।
त्यही भएर उसले त्यो एक्सन नै लिन चाहेन। त्यो देख्दाखेरि चाहिँ मलाई के थाहा छैन भन्ने कुरा थाहा नहुनु राम्रो हो, किनभने त्यसपछि सबैजना को कोलाई थाहा छ के के थाहा छ मिलेर पनि त गर्न सकिन्छ नि होइन।
अँ हेल्प लिन सकिन्छ, एड लिन सकिन्छ। एक्ज्याक्टली दा, एक्ज्याक्टली। त्यही त अहिले यहाँ अब यो भन्दा अलिकति नामै नलिउँ भन्ने हाल्नु, त्यही भएर यो एकदमै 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 सिरियस केस भइसकेको छ।
खासमा त्यही त, अब जस्तै युएस कन्ट्रीको त नाम लिउँ होइन, युएसमा अब भन्नै पर्दाखेरि इटालीमा पनि त आज थिएन भोलि एकैचोटि 8,000 जना मान्छे भेटियो होइन।
अँ एक्ज्याक्टली एक्ज्याक्टली।
युएसमा के छ खासमा, ल एकैछिन कोरोनाकैतिर जाउँ कुरा गर्नु पर्दाखेरि युएसमा खास कोरोनाको अब आफूलाई फिल भएको क्या, अब मिडियामा त कस्तो आएको छ भन्ने नम्बरहरू अलिअलि थाहा छ, कस्तो फिल भइरहेछ अहिले खासमा?
होइन नि, एकदमै एक्सपोनेन्सियली डर पनि एक्सपोनेन्सियली ग्रो भइरहेछ, इफेक्ट पनि एक्सपोनेन्सियली गइरहेछ, एक्सपोनेन्सियली नै एकदमै नै त्यो अनप्रेडिक्टेबल वेमा गइरहेछ। डेथ चाहिँ त्यस्तरी गएको छैन, तर जान्छ भन्ने प्रेडिक्सन छ त्यस्तरी। अब किनभने दाइ अब युएसमा त हेल्थ केयर त पुरा प्राइभेटाइज छ नि त, पैसा तिर्नुपर्ने हुन्छ। एउटा क्वारेन्टाइनमा 14 दिन बसेको 100,000भन्दा बढी माथि बिल आउँछ। त्यसैले मान्छेहरू जान चाहिरहेकै छैन, मान्छेहरू जानै चाहिरहेको छैन। हस्पिटलमा गएर टेस्ट गराउनलाई 4,000, अहिले चाहिँ टेस्ट चाहिँ नि शुल्क बनाइदिएको अरे, thank God, त्यो चाहिँ गराइदियो। अब क्वारेन्टाइनमा म लगभग 14 दिन बस्यो भने 100,000भन्दा माथितिर बिल आउँछ। त्यो कसरी तिर्ने? मेरो स्टुडेन्ट लोन हुन्छ यहाँको सबैजनाको, जो जो काम गर्छ सबैको स्टुडेन्ट लोन हुन्छ, घर मोर्गेजमा हुन्छ, गाडी फाइनेन्समा हुन्छ। अब त्यसमा प्लस अब यो मेडिकल बिल कति प्लस गर्ने त, अब कहिलेसम्म प्लस गर्ने, अब यिनीहरूले यो कहिलेसम्म तिरेर भ्याउने? यिनीहरू अब जेनरली एभरेज अमेरिकनले कहिले पनि तिरेर भ्याउँदैन होइन तिर्न चाहिँ। तर यिनीहरू डराएको छ क्या त, अलरेडी म यस्तो खाल्डोमा छु, अब कति थप्ने त, त्यो कति खाल्डो खन्ने त भन्ने, त्यसैले जाँदै जाँदैन। अब युरोपमा कमसेकम हेल्थ केयर त फ्री छ, मान्छेहरू टेस्ट त गर्न गइरहेछ, कमसेकम बेनिफिट लिन खोजिरहेछ नि। यहाँ त त्यसको लागि पैसा तिर्नु पऱ्यो नि त। त्यसैले मान्छेहरू डराइरहेछ क्या यहाँ मान्छे। अब जाने मलाई लाग्यो भने म क्वारेन्टाइनमा बरु घरमै बस्छु भन्ने, टेस्ट नै नगर्न गर्न नजाने। अब टेस्ट चाहिँ अब चाहिँ गर्न जान्छ होला, फ्री बनाइदियो, तर मेडिकल हेल्प नै लिन डराइरहेछ क्या मान्छे अब यहाँ, किनकि अब छैन नि त, यहाँ पैसा तिर्नुपर्ने छ, क्यापिटलाइजेस छ, क्यापिटलिस्टहरू छ यिनीहरू सबै पैसा तिर्नुपर्ने सबै, अनिखेर गाह्रो छ क्या। त्यही भएर ल सेम केस क्यानाडामा छ, क्यानाडामा पनि एक्सपोनेन्सियली ग्रो भइरहेछ, तर किन त्यस्तो मजासँग कन्ट्रोल छ त तिनीहरू? किनकि तिनीहरूको health care Free छ नि त।
Health care service.
अनि मान्छेहरू ट्रिट गर्न थाहा पाइरहेछ, ए म बिरामी रहेछु भने थाहा पाएपछि त घरमै बस्छु होला, अब म बिरामी छु कि छैन थाहा छैन, म टेस्ट नै गर्न गएको छैन। त्यही भएर युएसमा चाहिँ एकदम वर्स्ट केस सिनेरियो हुन्छ जस्तो लाग्छ, किनकि पपुलेसन पनि धेरै छ अब यो सिटीहरूमा, एकदम हाई डेन्सिटी पपुलेसन छ, हेल्थ केयर पनि फ्री छैन, मान्छेहरू चेक गराउनु पनि जाँदैन, अनिखेर खत्तम भइहाल्छ त्यसपछि।
अब भनेपछि अब एउटा डार्क साइड त डार्क साइड नै हो, तर फेरि गुड साइड चाहिँ हर्ड इम्युनिटी नै हुनसक्छ धेरै पर्सेन्टेज अफ पपुलेसनलाई क्लिन बस्ने, बिस्तारै इम्युनिटी डेभलप गर्ने नै।
त्यो त्यो गर्न खोजी पनि रहेको पनि त्यही छ।
भनौँ न, भ्याक्सिन नबनेसम्म त यस्तो भनौँ न, क्लिनिकल ट्रायल भइरहेको छ युएसमा होइन भ्याक्सिनको,
भ्याक्सिन नबनाउन्जेलसम्म भन्नुहोस् न। भइरहेको 40 जना भयो।
कसरी प्रुभ हुन्छ ल भ्याक्सिनले काम गर्छ भनेर चाहिँ? जस्तै कोही मान्छेलाई रियल कोरोना भाइरस नै दिने, ठिक भयो भने प्रुभ भयो, भएन भने मऱ्यो मान्छे भन्ने जस्तो त हुँदैन होला।
अब होइन, त्यस्तो त्यस्तो हुँदैन दाइ। के हुन्छ भने अब त्यो त धेरै लङ फ्रेमसम्म स्टडी गर्नुपर्छ डेटाहरू। पहिलो सुरु 40 जना मात्र दिएर त्यो डेटा निकाल्नै सकिँदैन, त्यो एफडिएले अप्रुभ नै गर्दैन त्यो भ्याक्सिन, किनभने अब त्यो डेटा नै इनफ हुँदैन त्यो रिजल्टहरू निकाल्नु।
भनौँ न ल, 40 जनालाई एनालाइज गर्न कति टाइम लाग्छ?
40 जनालाई अब एनालाइसिस, अब पहिलो सुरु भ्याक्सिनले काम गर्यो मात्र हेर्नु भएन, भ्याक्सिनले काम गरिसकेपछि मान्छेले कसरी रिकभर गर्यो त त्यो डिजिजसँग पनि हेर्नु पऱ्यो, साइड इफेक्टहरू हेर्नु पऱ्यो।
साइड इफेक्टहरू।
त्यसैले मिनिमम मलाई लागेसम्म एक वर्ष त मिनिमम नै हान्नुपर्छ होला, एक वर्ष त मिनिमम हुन्छ होला जस्तो लाग्छ।
अनि मैले कता कता स्पेकुलेसन पढेको पनि हो होइन, के पनि स्पेकुलेट गर्दो रहेछ भने कन्ट्रीको इकोनोमीलाई एकदमै ब्याडली हिट गर्छ। त्यस्तो भइसकेपछि चाहिँ क्लिनिकल ट्रायलमा फुल नभए पनि 2-3 महिनापछि यिनीहरूले भाइरस एन्ड यो भ्याक्सिनेसन एन्ड रिलिज गर्छ भन्ने पनि हाइपोथेसिस रहेछ। यस्तो नि हुनसक्छ।
अब खोइ दाइ, अब त्यो त मलाई थाहा भएन, त्यो त अब पोलिटिकल हो।
त्यो त पोलिटिकल पनि भयो फेरि होइन,
तर गर्नु चाहिँ नहुने हो, गर्नु हुने कि नहुने, एथिकल कि अनएथिकलमा चाहिँ अनएथिकल भन्नुपर्छ, किनकि अब त्यसले मान्छेलाई के गर्छ भन्ने नै थाहा छैन नि त।
गर्न चाहिँ नहुनु।
अब एकचोटि के निक्लेको थियो भने प्रेग्नेन्सीको बेलामा एउटा औषधि खायो भने चाहिँ त्यो जिउ दुख्नु कम हुने थियो क्या, त्यो काइरल र अकाइरल भन्ने एउटा छ क्या, एउटा मेडिसिन छ क्या होइन। अनि हेर के भयो भने त्यो औषधि चाहिँ टेस्ट नै नगरिकन, तर युएसमा चाहिँ एफडिएले अप्रुभ गरेन, तर अरू देशमा चाहिँ टेस्ट नै नगरिकन खान दियो कि। त्यसको रिजल्ट चाहिँ के भइदिएछ भने डिफर्मिटिज भएर बच्चाहरू प्रड्युस,
ए
डिफर्मिटिज भएर।
अँ
अब युएसले चाहिँ अप्रुभ गर्दैन, हेर्नुहोस् न। अब त्यो टेस्ट नै नगरेको भ्याक्सिनलाई कसरी, औषधिलाई कसरी अप्रुभ गरोस् युएसले? एफडिएले अप्रुभ गर्दैन, त्यो टेस्ट गरेको छैन, यसको डेटा पुगेन भनेर अप्रुभ गर्दैन। अब एक्ज्याक्टली त्यही सेम केस पनि हुनसक्छ नि। अब यहाँनिर डिफर्मिटिज अब त्यो इम्पोर्टेन्ट नै हुनसक्छ, जस्तै मलाई त्यो भाइरस लाग्यो अरे, मैले त्यो भ्याक्सिन हानेँ अरे, म इम्पोर्टेन्ट नै हुनसक्छु, के थाहा, किनकि स्टडी नै गरेको छैन नि त त्यो त।
अँ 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 ए ए ए
अब त्यो त कति कहिलेसम्म थाहा हुने भन्ने, अब त्यो त स्टडी नै गरेको छैन, सबै कुराहरू स्टडी गर्न टाइम लाग्छ। अब मेरो रिप्रोडक्टिभ कस्तो गरिरहेछ, त्यसले इफेक्ट कसरी गरिरहेछ, नर्भसलाई कसरी इफेक्ट गरिरहेछ, त्यो सबै डेटा नै निकाल्न पाएको छैन। सर्लक्क 2 महिनामा भ्याक्सिन हानिदिएर अब के के हुनसक्छ, के के हुनसक्छ।
भनेपछि त्यो खासमा कन्ट्रीको इकोनोमीलाई सेभ गर्छु भन्नको लागि त्यो throwing stone in the dark जस्तो भयो होइन एक प्रकारले।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, लाग्न पनि सक्छ, लाग्यो भने त राम्रै हो, लागेन भने चाहिँ खतम नै हुन्छ।
ए अँ ए त्यही त, यस्तो त्यही त, यसो कस्तो भने फेरि यस्तो कुराहरू हुन्छ होइन, अनि हेर्दाखेरि ए होला नि त जस्तो पनि लाग्छ नि त। एक झट्ट अब नबुझेको मान्छेहरूले त सोच्दाखेरि ए ए हो नि त, अब किन धेरै टेस्ट गर्नु र 3 महिना टेस्ट गर्नु र 16 महिना टेस्ट गर्नुमा त्यो डेटा कलेक्सन गर्ने सबै सिस्टमहरूमा भ्यालिडेसन गर्ने भन्ने कुरा थाहा थिएन। मैले त ए गर्न पनि सक्छ जस्तो लागिरहेको थियो, तर त्यस्तो गर्न झन्डै झन्डै एकदम रिस्की हुन्छ।
नराम्रो चाहिँ हो उल्टै, एकदमै नै एकदमै नै। अब के, अब त्यो अब हेर्नुहोस् न, औषधिकै कुरा नगर, अब औषधि एउटा इक्जाम्पल कस्तो दामी दिन्छ भने यो साँच्चैको भएको कुरा चाहिँ हाम्रो मामा घरमा के भयो भने मकैको बिउ चाइनिज गभर्मेन्टले सित्तैमा डिस्ट्रिब्युट गर्यो कि मकैको बिउ सबै त नेपालमा।
नेपालमा।
अनि तराईको म्याक्सिमम् पिपुलहरूले त्यो बिउ किनेर रोपे क्या, किनकि सित्तैमा दिइरहेछ नि त दाइ बिउ, हाइब्रिड बिउ सित्तैमा 10-12वटा घोका फल्छ भनेर पुरा प्रचार गरिदिएछ होइन। फल्यो 10-12वटा घोका, तर भित्र मकैको दानै छैन, खोया मात्र छ, यत्रो सानो सानो छ मकैको दाना। तिनीहरूले त्यो टेस्टिङ पिरियड हो क्या त्यो, नेपाललाई किन सित्तैमा दिन्छ?
ए
हो, अब उनीहरूले डेटा पायो, नेपालको त्यत्रो पपुलेसनबाट त डेटा पायो, थाहा भयो।
त्यो हुँदैन रहेछ भन्ने कुरा थाहा भयो हामीलाई, एक्सपेरिमेन्ट हामीलाई गिनी पिग्स बनायो।
एक्ज्याक्टली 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 एक्ज्याक्टली। अब यो कुरा उठाएको छैन होला, यो नउठाउँ पनि, उठाउनु चाहिँ पर्ने हो। नेपालमा आउने कति औषधिहरू टेस्टिङ फेजकै औषधि आएछ, अनि त्यहाँबाट रिजल्ट निकालेर उनीहरूले त्यो डिस्ट्रिब्युट गर्ने कि नगर्ने भनिरहेको छ क्या। दाइ किन तपाईँलाई किन लाग्छ जस्तै नेपालको कति औषधिहरू युएसए युरोप किन ल्याउन नदिएको जस्तो लाग्छ तपाईँलाई? औषधि त काम गर्छ भने त विश्वभरि त्यो लग्न लिन दिनुपर्ने हो नि, हो कि भन्नुहोस् त तपाईँ?
ए
सिम्पली भन्नै पर्दाखेरि हामीले जेनरल सेन्समै बुझ्नु पर्दाखेरि काम गर्छ औषधि भने त वर्ल्डभरि नै त्यो औषधि लाउन दिनुपर्ने हो नि त।
ए ए ए ए अँ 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 अँ
किन दिएन? यो औषधि नलिएर यो औषधि खानुहुन्न तिमीहरूले, हाम्रो कन्ट्रीको औषधि किन खानुपर्छ भन्न खोजेको? किनभने त्यो अप्रुभ भएर त्यो क्लिनिकल ट्रायल फेजमै छ त्यो औषधिहरू, यो नखा, हामीले यो अप्रुभ गर्दैनौँ, हामीले अप्रुभ गरेको औषधि खा भनेर यिनीहरूले भन्छ कि।
त्यहाँ ल्याएर बाँडिदिन पनि सक्ने भयो अरूलाई होइन होइन औषधि भनेर।
त्यस्तो छ क्या। अनि यो थर्ड वर्ल्ड कन्ट्रीमा लास्टै गाह्रो छ।
अँ अँ
अस्ति मैले अब यो हेपाटाइटिस बीको भयो।
एउटा कुरा फेरि गरिहालौँ होइन, के भने नेपालमा जे भए पनि एन्टिबायोटिक दिइहाल्ने, यति एक झोला दुई झोला औषधि दिएन भने डक्टरै राम्रो होइन भन्ने जस्तो कन्सेप्ट पनि छ आजकल त होइन। तर बाहिर चाहिँ यहाँ बिरामी भयो भने के घरमा बस, 2 दिन रेस्ट गर, फेरि फोन गर डक्टरलाई, के गर प्यारासिटामल खायो, फेरि फोन गर्यो, बल्ल त्यो बेलासम्म कति रोग त ठिक भइसक्छ 5-6 दिनमा।
अँ
नेपालमा त एक दिन ज्वरो आयो, भोलिपल्ट के ल हस्पिटल, हस्पिटलबाट के ल्याऊ, दुई झोला औषधि। अनि किन औषधि दिन्छ भने मेबी अब मैले रिलेट गर्न खोजेको है त्यो अहिलेको कुरा र यो कुरा, यहाँ western or many other parts of the वर्ल्डमा भएको क्लिनिकल ट्रायलमा भएको औषधिहरू को लागि एक्सपेरिमेन्ट गर्नको लागि बिकाउनलाई इन्करेज गरेको छ त हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा भन्ने कुरा गर्न खोजेँ क्या मैले।
छ होला नि दाइ, छ होला नि।
अघि मकै लाए जस्तै के मान्छेलाई भिडाउँछ औषधि, किनभने मेबी अब मैले सिधै डिरेक्टली भन्न खोजेको त होइन, डक्टरहरूलाई केही एडभान्टेजेस अरू हस्पिटलहरूलाई केही एडभान्टेजेस पार्टहरू दिएर
अँ अँ एक्ज्याक्टली छ होला, छ होला, एकदम एकदम छ होला भने। उम्,
धेरै औषधि बिकाइरहेको छ कि
अँ छ होला दाइ, मलाई त छ जस्तै लाग्छ त्यसको लागि। हुनु अब नहोला पनि, अब फेरि आफ्नो ठाउँमा छ, तर मलाई पर्सनल्ली
होइन, यो मैले यो मकैसँग रिलेट गर्दाखेरि चाहिँ त्यो त्यसरी पनि हेरेको क्या, मकै त त्यसरी बाँडेछ, त्यसको लागि केही पनि प्रिकसन रहेन रहेछ फेरि होइन।
अँ
भनेपछि
फेरि नेपाल गभर्मेन्टले पर्मिट गरेको छ हेर्नु न, त्यस्तो के अचम्म यो कुरा।
मान्छेको लाइफको 6 महिना त खेरै गयो नि होइन र, त्यसो हुँदाखेरि भनौँ न।
6 महिना दाइ, मान्छेको एक वर्ष खेर गयो नि, 6 महिना त उमारमा खेर गयो, अर्को 6 महिना त त्यहाँबाट आउने प्रफिटले जीवन धान्थ्यो होला, त्यो अर्को 6 महिना पनि गयो नि।
अँ त्यही त, त्यो भने त बिलियन्स अफ हो नि होइन, त्यो त अब रुपिज हो कि युरोज हो कि डलर्स हो, त्यो त त्यही हो होइन,
अँ त्यही त। अब अझ मेन त तराईमा त दाइ मेन सोर्स अफ इकोनोमी नै के छ भन्नुहोस् न?
क्रप्स नै हो।
खेतीपाती त हो नि, तराईमा त खेतीपाती नै हो नि।
अँ
अब त्यसमै छैन भनेपछि त गाह्रो परिहाल्यो नि।
भेरी भेरी इम्पोर्टेन्ट। ल फेरि फेरि पनि इन्लाइटनमेन्ट भयो मलाई रे कि किन औषधि लान दिँदैन रहेछ त बाहिर भन्ने कुरा, किनभने अप्रुभ नै भएको हुँदैन रहेछ धेरै त होइन।
अँ कति अप्रुभ नै भएको हुँदैन कति त।
अब एउटा कुरा अघि हामीले कुरा गऱ्यौँ गरेनौँ, प्लान्टहरूलाई भाइरस लाग्छ कि लाग्दैन?
ए आनन्द लाग्छ। जस्तो इक्जाम्पल अब यसमा चाहिँ मलाई ठ्याक्क आउट अफ नो वेयर दिमागमा एउटा भाइरसको नाम आइहाल्यो, टोब्याको मोजाइक भाइरस भन्ने चाहिँ यो टोब्याको प्लान्टमा लाग्ने भाइरस हो। यो चाहिँ धेरै सुने होला, टिएमबी भन्ने सबसे धेरै सुने होला होइन।
हो, यो कहाँ कहाँ पढे पढे जस्तो नि लाग्छ। अँ
टिएमबी चाहिँ सबसे धेरै सुनेको भाइरसहरूमा पनि हो, किनकि यसले चाहिँ के गरिदिन्छ भने त्यो भाइरसको प्लान्टको पातहरूलाई स्पाइरल कोयल गरेर सर्फेस एरिया कम गराइदिन्छ। अब सर्फेस एरिया कम गर्ने बित्तिकै सनलाइट पाउँदैन, प्लान्ट नै मर्न थालिहाल्यो अभियसली होइन।
तर एउटा कुरा, यदि भाइरसहरू एउटा होस्ट भएन भने बाँच्न सक्दैन होइन त?
उम्, उम्, उम्।
उसले त खासमा त्यो होस्ट सेललाई त बाँच्नको लागि इन्करेज गर्नुपर्ने हो नि त, ऊ पनि बाँच्नु पर्ने हो नि त, उसलाई पनि मल्टिप्लाई गर्नु पर्ने हो होइन र?
अँ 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 हो। तर के भइदियो भने यहाँ यो कम्युनिकेसन चाहिँ कसरी भएको छ भने, जस्तै अघि नै हामीले सिम्बायोटिकको कुरा निकाल्यौँ, त्यो पोजिटिभ पोजिटिभ फिडब्याक कम्युनिकेसन हो, त्यो पोजिटिभ लुपले त्यो कन्टिन्युस भइरहन्छ। अब यो भाइरस र हामी होस्ट सेलमा चाहिँ प्यारासाइटिजम भन्छ क्या, यो चाहिँ नेगेटिभ लुप हो क्या, नेगेटिभ लुपले मात्रै कन्टिन्यू भइरहन्छ। यो स्टडी स्टडी गर्दाखेरि नेगेटिभ लुपमा रह्यो, यदि पोजिटिभ लुपमा जाने बित्तिकै यो रोकिहाल्छ भन्ने जस्तो कुरा छ। यो यिनीहरूको त्यो पाथवे नै डिफ्रेन्ट छ क्या, त्यो माथि हेल्प हुने पाथवे नै डिफ्रेन्ट छ, जसलाई पोजिटिभ लुपले फेसिलिटेट गरिरहेको हुन्छ, यसलाई चाहिँ नेगेटिभ लुपले फेसिलिटेट गरिरहेको हुन्छ।
ए ए ए ए
पोजिटिभ हुने बित्तिकै यो पाथवे नै रोकिन्छ।
ए
जस्तै अब भन्दाखेरि अब हो, अब भाइरस आफू बाँच्नलाई त होस्ट सेल झन् बचाउनु पर्ने हो, तर के भयो भने त्यो होस्ट सेल बाँच्न थाल्यो भने भाइरस मरिहाल्छ नि।
ए ए ए ए ए ए ए ए नेगेटिभ फिडब्याक।
यो नेगेटिभ लुपले मात्र फेसिलिटेट हुन्छ क्या, नेगेटिभ फिडब्याकमा मात्र कन्टिन्यू
ए ए ए ए अँ अँ सँगै मिलेर बाँच्नु हुँदैन, कि त बाँच्ने कि म बाँच्ने मात्रै हो होइन त?
के त्यो मात्र छ कि कुरा।
जसले सक्छ उसले गर्छ पहिला, भाइरसले सके भाइरसले पहिला सिद्ध्याउँछ, हामीले सके हामीले भाइरसले पहिला सिद्ध्याउँछौँ होइन त?
हामीले सकाउँछौँ। अँ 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 त्यस्तो छ।
ए इन्ट्रेस्टिङ कन्सेप्टलाई फेरि ठिक छ, ठिक छ। भनेपछि प्लान्टमा पनि यस्तो भाइरस हुन सक्ने रहेछ होइन। त्यही त, इन्ट्रेस्टिङ कुराहरू भयो आज होइन।
छ दाइ, छ।
अनि त्यसपछि मेन त अझ कोरोना भाइरसको बारेमा पनि हामीले धेरै इन्फर्मेसन आज प्रोभाइड गऱ्यौँ होला होइन। अब बेसिकली अब कन्क्लुड गर्नु पर्दाखेरि कोरोना भाइरसको लागि हामीले एकदम आफू स्वस्थ हुनको लागि क्लिनलिनेस जति सक्दो गर्नु पऱ्यो, किनभने हामी आफू क्लिन भयो भने कोरोना बाहेक अरू हजारौँ सयौँ हजारौँ भाइरसहरू आइरहेको हुन्छ, हामीलाई लागिरहेको हुन्छ, virus, bacteria, foreign particle.
अँ,
At least हामी स्वस्थ भएर त्यो अरूलाई कम गर्न सक्यो भने कोरोना हामीलाई लागिहाल्यो भने पनि हामीमा भित्र भएको डिफेन्स सिस्टमले चाहिँ कोरोनालाई मात्रै ध्यान दिन सक्ने भयो अनि कोरोनालाई हराउन सक्ने भयो, भनौँ न मार्न सक्ने भयो होइन।
इम्युन।
त्यही भएर स्वस्थ हुनु एकदमै एकदमै नै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरा छ। सकेसम्म जति सकिन्छ सम्झेर बानी बनाउन नै पहिला टाइम लाग्छ, धोइरहन, मुखमा हात नलाउनलाई त हात नलाउनलाई सकेसम्म स्वस्थ भएर बसौँ, पानी खाइराखौँ, स्लिप मन तातो पानी खाइराखौँ।
अँ, मन तातो खा मजा।
अरू केही छ एकदम इम्पोर्टेन्ट कुरा हामीले गर्न सक्ने कुराहरू? प्यानिक नहौँ होइन।
स्लिपहरू, एक्सर्साइज, प्यानिक नहौँ, एक्सर्साइज, एक्टिभ रहौँ मेन कुरा। अनि त्यो घरमा मात्र नबसिरहौँ, यसो हिँडौँ, तपाईँले भनेको जस्तो एपहरू डाउनलोड गरौँ यसो हामीलाई, ताकि रिमाइन्ड भइरहोस् हामी यसो एकै ठाउँमा बसिरहेको छ है, अलिकति यसो मुभमेन्टहरू देखाए अलिकति एक्टिभ।
म पोसिबली यो एपको लिङ्क चाहिँ तल यहाँ राखिदिन्छु पनि होइन, आइफोनमा पनि राख्न मिल्ने अरू कम्प्युटरमा पनि राख्न मिल्ने।
अँ, अँ,
कम्प्युटरमा चाहिँ मैले स्पेसली एकदम के अब धेरै युज भइरहेको हुन्छ कम्प्युटर पनि होइन, अनि ट्याक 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 आइराख्यो भने।
अँ, अँ,
तर हुन त आजकल त स्ट्याटिस्टिकली हेर्नु भने फोन नै बढी युज होला, एप नै बढी काम होला।
अँ,
वाटर भन्ने चाहिँ मैले युज गर्थेँ पहिला, पानी वाटर रिमाइन्डर भन्ने चाहिँ। तर यो पनि कस्तो हुँदो रहेछ भने हालेको एक दिन दुई दिनसम्म चाहिँ टक्क फलो गरेर डिसिप्लिनमा राखेर अनि त्यसपछि नगर्ने अरू हेलचेक्राइ गर्ने जस्तो हुँदो रहेछ।
अँ, गर्ने। अँ,
तर त्यस्तो नगरौँ अहिले कोरोना भाइरसको लागि, किनभने कोरोना भाइरसको लागि चाहिँ हामी सबै मिलेर फाइट गर्नुपर्छ। त्यही भएर हामीले क्लिन चाहिँ हामीले एटलिस्ट अबको 6-7 महिना चाहिँ एकदम के भन्छ क्लिनलिनेसलाई के भन्छ नेपालमा,
सफा सुग्घर।
सफा सुग्घर बानी व्यवहारमा चाहिँ एकदमै ध्यान दिउँ। साबुन पानीले हात धोएको धोइ गरौँ, यति धोउँ कि यति सफा होस् कि होइन, कहिल्यै सफा नभएको जसरी सफा राखौँ, मुखमा नलगाउँ हातहरू।
अँ, तर फेरि साबुन पानीले हात धुने भनेको कन्टिन्युसली विदिन 5 मिनट्स दुई तिनचोटि गऱ्यो भने चाहिँ फेरि सबै स्किनमा क्र्याकहरू, पोरहरू देखिन थाल्छ। त्यो चाहिँ झन् एकदम हार्मफुल हुन थाल्छ, त्यहाँबाट झन् छिर्न थाल्छ भाइरसहरू।
ए
राम्रो राम्रो कुरा के छ भने सबसे इम्पोर्टेन्ट कुरा पहिला सुरु इन्भाइरोमेन्ट स्टेरिलाइज गरौँ, स्टेरिलाइज भएको इन्भाइरोमेन्टमा बसौँ। पहिला सुरु घर नै स्टेरिलाइज गरौँ। जस्तै म यो चेयरमा, यो डेस्कमा धेरै बस्छु भने यो सिस्टम स्टेरिलाइज गरौँ।
कसरी गर्न सक्छौँ त हामीले त?
र यहाँ बस्दाखेरि अब जस्तै इक्जाम्पल, अब एकदम मजासँग अब स्टेरिलाइज गर्ने सबसे राम्रो त अब एल्कोहल हो, अब जुन अहिले कम पाइरहेछौँ होइन हामीले। अब सेकेन्ड कुरा क्लोरेक्सहरूले गर्दा पनि हुन्छ, that is very good डिसइन्फेक्टेन्ट्सहरू। Clorox भयो अनि त्यो क्लोरेक्स वाइप्सहरू हुन्छ, त्यसले गर्दा हुन्छ।
ए घरमा हामीले युजली सफा गर्ने अरूले
जस डिसइन्फेक्टेन्ट त्यसले फेरि त्यसले स्प्रे गरेपछि त्यो रब चाहिँ गर्दा नगर्दा राम्रो हुन्छ। फेरि रब गर्नु चाहिँ अलिक नराम्रो हो।
किन हो त्यो चाहिँ?
रब गर्नु भनेको चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने सर्फेस, जस्तै मेरो ड्रपलेटको यत्रो सर्फेस, यत्रो बाक्लो सर्फेस बनाउँछ ड्रपले भने रब गरेपछि त्यो सर्फेस एरिया कम गरेर पातलो बनाइदिन्छ क्या।
अँ
अनि त्यसको काम गर्न अब अभियसली धेरै कन्टेन्ट भयो भने गुड वर्क हुन्छ नि त त्यहाँनिर।
अँ अँ अँ
जस्तै ब्याक्टेरियाहरूलाई पनि अब तिनीहरूको साइजभन्दा ठुलो हुन थाल्यो भने त, जस्तै ब्याक्टेरियाको साइज यत्रो छ, अब मेरो त्यो डिसइन्फेक्टेन्टको लेयरको साइज यत्रो छ भने बल्ल इफेक्टिभ हुन्छ। मेरो ठ्याक्कै अपोजिट हुन थाल्यो भने ब्याक्टेरिया चाहिँ यत्रो ठुलो छ जस्तै मेरो डिसइन्फेक्टेन्ट लेयर चाहिँ यत्रो सानो छ भने त त्यो त गर्ने हुँदैन।
ए त्यसले त केही पनि नगर्ने भयो।
त्यसैले मजासँग स्प्रेहरू गर्ने, मजासँग गर्ने। बरु रब गऱ्यो भने कसरी गर्ने भने त्यो ड्राई रब होइन कि वेट रब गर्ने, ताकि वेट नै बसोस् त्यो कुराहरू।
ए अँ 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 अँ
अनि हरेक कुराहरूलाई डिसइन्फेक्टेन्ट गर्ने धेरै जस्तो। अब जस्तो जुन ठाउँमा धेरै बसिन्छ, जस्तै टिभी सोफामा बसेर टिभी हेरिन्छ भने सोफालाई राम्रोसँग डिसइन्फेक्ट गर्ने, ताकि सोफामा बसेपछि मैले हात धुन नपरोस्। अब केही खानुभन्दा बरु केही खाना खानु कुराभन्दा अगाडि हात धुने, एभ्री टाइम हात धुनु, धोयो भने त राम्रो। तर त्यो अभियसली मैले भनिहालेँ, त्यो पुरा ड्राई स्किन भएर फुट्न थाल्छ, झर्न थाल्छ।
साबुनले मैले पनि फेस गरेको छु, कस्तो भने साबुनभन्दा पनि अझ सेनिटाइजर युज गर्दाखेरि, किनभने अल्कोहलले त ठ्याक्कै मोइस्चर लगिहाल्छ स्किनको, अनि ड्राई भएर हातहरू फुट्ने जस्तो, फुटेको जस्तो, त्यो ड्राई भएको जस्तो फिल हुँदो रहेछ।
अँ, अँ,
भनेपछि त्यो धेरै मात्रामा गर्नु पनि भएन। यदि सफा छ भने बरु पानी मात्रै लगाएको राम्रो।
पानी मात्र मजासँग तातो पानीले हल्का धुने। बरु त्यही एकदम मेन कुरा चाहिँ जुन ठाउँमा बढी बसिन्छ त्यो ठाउँ नै डिसइन्फेक्ट गरेर बस्ने। बरु मजासँग जस्तै दिनको 6-7 चोटि डिसइन्फेक्ट गर्ने अनि आनन्दले बस्ने। अब एउटा स्प्रे त हान्ने हो, स्प्रे सरर हानिदिने, 2 मिनट एकछिन छोडिदिने, त्यसपछि गएर बस्ने, युज गर्ने। अब त्यस्तो गऱ्यो भने हुन्छ। अनि त्यसले गर्दाखेरि अब हाम्रो बडीमा अभियसली बाहिरबाट आउने पनि भएन। जस्तै म यो चेयरमा बसिरहन्छु 2 घन्टा भने यो चेयर नै डिसइन्फेक्ट छ भने त मेरो बडीमा आउने भएन नि त अरूहरू। त्यो इम्पोर्टेन्ट छ। त्यसैले हात धुने मात्र नभएर, हात धुने त आफैमा इम्पोर्टेन्ट छँदैछ, तर त्यो सँगसँगै आफू बसेको एरियाहरू डिसइन्फेक्ट गर्नु एकदमै जरुरी छ। जस्तै मैले खाने, अब जस्तै अहिले एकदम मेन कुरा भनेको यो बेलामा प्लेट्सहरू सेयर नगर्दा राम्रो। अब जस्तै म यदि इन्फेक्टेड छु भने, म क्वारेन्टाइनमा बसेको छु भने मैले प्लेट्सहरू सेयर गर्नु हुँदैन, किनकि मेटालिक सर्फेसहरूमा 3 दिन 6 दिनसम्म बस्ने पनि एक्टिभली बसेको रेकर्डहरू छ। अब हातहरूमा 3-4 घन्टा बसेको एक्टिभली बसेको रेकर्ड छ। क्लोथ्सहरू सर्फेसमा 12 आवर्ससम्म बस्ने रेकर्ड छ। त्यसैले कन्सट्यान्टली दिनको एकचोटि चट्टबाट कपडा चेन्ज गर्ने, आनन्दले डिसइन्फेक्ट हुने, बिहान टक्क नुहाएपछि कपडा चेन्ज गरिदिइहाल्ने, अझ नुहाउनुभन्दा राति सुत्नुभन्दा अगाडि चेन्ज गर्दा चाहिँ सबसे राम्रो हो। अनिखेर चट्ट सुत्ने, त्यही हो। अब इन्भाइरोमेन्टहरू डिसइन्फेक्ट गर्ने, आनन्दले सुत्ने, एक्टिभ रहने, अरूबाट पर त बस्नु परिहाल्यो एकदमै एकदम।
अरूबाट पर बस्ने होइन, जति सक्दो पर। हाँस्यो गर्दाखेरि यसरी गर्ने, खोक्दाखेरि पेपर टावलहरूमा लिएर पेपर टावल फालेको राम्रो होइन।
सेल्फ मुख छोप्ने, एउटा एज अ फर्म भन्यो भने एउटा अघि हामीले भनेको जस्तो सेल्फ आइसियु, एउटा इन्टेन्सिभ केयर युनिटभित्र जस्तो हुन्छ त्यस्तै गरी बसौँ न हामी पनि। सबै डिसइन्फेक्टेन्ट इन्भाइरोमेन्टमा बाहिरको मान्छेहरूभित्र छिर्न नदिकन आफू मात्र आइसोलेट भएर अथवा आफ्नो फ्यामिलीसँग मात्र आइसोलेट भएर चट्ट आनन्दले बस्दा चाहिँ धेरै राम्रो हुन्छ होला।
ल सुदीप है, के वर्ड्स अघि हामीले ल्याङ्ग्वेजले एक्सप्रेस गर्न सक्दैनौँ भने जस्तै thank you, मैले this is just a form of expression होइन, thank you भनेर, किनभने यति युजफुल इन्फर्मेसनहरू भयो, यति आइडियाजहरू डिस्कस भयो, अब म एक प्रकारको बुद्ध नै भएँ थोरै धेरै थोरै होइन।
Thank you दाइ।
तर यो अहिले डिस्कस गरेको कुराहरू गरौँ, हेल्थी हेबिट्सहरू युज गरौँ, बसौँ, हामी सबै मिलेर गऱ्यो भने यसलाई अब कन्ट्रोल गर्न सकिन्छ। अब एउटा हामी माझमा त छँदैछ, एउटा गाह्रो समय त छँदैछ, तर यसलाई हामीले सबै मिलेर एउटा कन्ट्रोल गरेर यसलाई समाधान गर्न सकिन्छ होइन त?
अभियसली एकदम 100% sure there will be a prevention. Vaccine 100% आउँछ, त्यो टाइम फ्रेमसम्म चाहिँ हामीले आफूले आफूलाई पुस गर्नुपर्छ भन्ने मैले पनि त्यही सोचिरहेको छु। भित्रबाटै आउनुपर्छ क्या त्यो, अरूले भनेको भन्दा नि। अभियसली क्योर छ, तर क्योर आउन अलिकति टाइम लाग्छ। त्यो बेलासम्म चाहिँ हामी हेल्प गरौँ त, हामीले जसरी सक्छौँ हामी हेल्प गरौँ न।
आफैले आफैलाई हेल्प गरौँ क्या, फर्स्टमा हात धोएर आफैले आफैलाई हेल्प गरौँ होइन बेसिकली।
हामीले एक्ज्याक्टली, किनकि त हामीले अहिले त्यो रिसर्चमा कन्ट्रिब्युट गरिरहेको छौँ। कसरी गरिरहेको छौँ भने हामी घरबाट बाहिर निक्लेको छैनौँ, हामी आफूले आफूलाई डिसइन्फेक्ट गरेर बसेका छौँ, अरूलाई ट्रान्समिट गरेको छैनौँ र ट्रान्समिट गर्ने वातावरणै क्रिएट गरिदिएको छैनौँ। As a way we are contributing to the cure के, यही हो कि क्योर नै यही हो, यो पाथ हो नि त क्योरको लागि। अब सबै मान्छेहरू काममा जाने, बाहिर निक्लिन थाल्ने भने त त्यो क्योर निक्लेर पनि काम छैन नि त, मान्छेहरू ढपाढप मर्न थाल्छ त्यो क्योर निक्लिनुभन्दा अगाडि नै। त्यसैले we are as a form of trying to contribute to the cure. हामीले कन्ट्रिब्युट गरिरहेको छौँ र कन्टिन्यू गर्नुपर्छ भन्ने
इन्डिभिजुअली अहिले अब एक प्रकारले भन्नुपर्दाखेरि हरेक मान्छेले एकदम इम्पोर्टेन्ट रोल खेलिरहेको छ, एभ्री सिङ्गल इन्डिभिजुअलले यो वर्ल्डमा होइन त।
एभ्री सिङ्गल इन्डिभिजुअल त्यसैले।
त्यसरी हामी एउटा पार्ट अफ कम्युनिटी हो, एउटा फ्यामिली नै हो भन्ने भावना पनि एउटा दिन्छ। अब कति एज अ पोजिटिभ थिङ के होइन, out of this whole situation.
अँ।
ल Sudeep, thank you very much होइन। अब नेपाली भाषामा भन्नुपर्दाखेरि धन्यवाद, हाम्रो नेपाली भाषाले अलाउ गर्ने माध्यममा एक्सप्रेस गर्नुपर्दाखेरि धेरै धेरै धन्यवाद। हेल्थी भएर बसौँ, एकदमै सफा सुगर सफा भएर बसौँ, आफ्नो कन्ट्याक्टहरू लेस गरौँ, अनि त्यसपछि नआत्तियौँ, हामीले गर्न सक्छौँ मिलेर। यति भन्दै thank you very much for watching and we don't know when we will be back, but until next time, bye bye.